शुभारम्भ गरेका छौँ। हामीले चाहिँ विभिन्न क्षेत्रको यो साँच्चीकै हामीले आज सबैको जमघट छ। अघिल्लै भन्यौँ यो चाहिँ एउटा साझा थलो हो। हामीले चाहिँ विद्युत नियमन आयोगको कुरा धेरै गऱ्यौँ। विद्युत नियमन आयोग पनि यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। आजको प्यानलिस्टको रूपमा हामीले विद्युत नियमन आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धिताललाई आमन्त्रण गरेका छौँ। प्यानलिस्टको रूपमा उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी ऊर्जा क्षेत्रमा लामो समयदेखि निजी क्षेत्रलाई निहाल्नु भएको, निजी क्षेत्र कसरी अघि बढ्न सक्छ, उत्पादन गर्न सक्छ भनेर देख्नु भएको र विद्युत व्यापारमा पनि कसरी त्यही उतै उतै राख्नु देख्न सकिन्छ भनेर पनि बुझ्नु भएको, विद्युत व्यापारले के गर्छ भन्ने पनि ज्ञान हुनुभएको, गहिरो ज्ञान हुनुभएको हाम्रो पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय पनि हाम्रो प्यानलिस्ट हुनुहुन्छ। म सरलाई अगाडि आउन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि विद्युत व्यापारमा निजी क्षेत्र कसरी फड्को मारिरहेछ, अरू देशहरूले कसरी गरिरहेछ, त्यसको पनि अनुभवबाट एकदम अनुभवी प्राप्त व्यक्तित्व र ऊर्जा मन्त्रालयले पनि सल्लाहकारको रूपमा उहाँलाई चाहिँ विद्युत व्यापार र पूर्वाधारको सल्लाहकारको रूपमा नियुक्त गरेको र अन्तर्राष्ट्रिय अनुभव पनि हुनुभएको, विज्ञ पनि हुनुभएको आदरणीय विवेकराज कँडेल पनि हाम्रो प्यानलिस्ट हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। अघि हामीले कुरा गऱ्यौँ नेपाल विद्युत प्राधिकरण हाम्रो निजी क्षेत्रको लागि सबभन्दा महत्त्वपूर्ण फाउन्डेसन त्यही हो। त्यसैले नै विद्युत व्यापार पनि गरिरहेछ र त्यो सँगसँगै अघि यहाँ कुरा आयो विद्युत प्राधिकरण सँगसँगै विद्युत प्राधिकरणको आउने पिपिए बढी गर्दाको रिस्कदेखि हरेक कुरासँग पनि हामीले चाहिँ निजी क्षेत्र त्योसँग सहकार्य गरेर अघि बढ्ने भनेको छ। आज हाम्रो नेपाल विद्युत प्राधिकरणका कामु कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले अहिले विद्युत व्यापारको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रसारण लाइनको कुरा गरिरहेको छौँ। त्यो चाहे आन्तरिक होस्, त्यो बाह्य होस्। अहिले हामीले नेसनल ग्रिडको कुरा पनि गऱ्यौँ, एउटै ग्रिड हुनुपर्छ भनेर पनि कुरा गऱ्यौँ। त्यसो ग्रिड कम्पनीको सिइओ सागर श्रेष्ठ, इन्जिनियर सागर श्रेष्ठ हुनुहुन्छ। उहाँलाई पनि प्यानलिस्टको रूपमा म हार्दिक अनुरोध गर्दछु। हामीले गफ होइन, काम गरेरै देखाउनुपर्छ भन्ने मान्यताका साथ नेपालमा धेरै अघि पनि कुरा धेरै विद्युत व्यापार कम्पनीहरू स्थापना भएका छन्, लाइसेन्सको लागि प्रतीक्षा गरिरहेका छौँ। त्यसमध्ये एउटा नेपेक्सको चाहिँ प्रबन्ध निर्देशक आदरणीय आशिष गर्ग पनि प्यानलिस्टको रूपमा हुनुहुन्छ। उहाँलाई पनि म चाहिँ प्यानलको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। र आजको यो प्यानललाई सहजीकरण गर्नको लागि हामीले इपानको फ्राइडे फोरम एउटा त्यसको लागि छुट्टै समिति छ। अघि पनि आदरणीय अध्यक्षज्यूले भनिसक्नुभयो, हामी प्रत्येक महिना यस्तै विषयमा बहस छलफल गराउँछौँ। त्यो फ्राइडे फोरमको संयोजक एवं इपानका सचिव हुनुहुन्छ कुबेरमणि नेपाल, उहाँलाई म यो सेसनको सहजीकरणको लागि पनि हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार एवं शुभ सन्ध्या। आजको यस फ्राइडे फोरम कार्यक्रममा म धेरै अगाडि नगइकन विशेष कार्यक्रमतिर बढी फोकस गर्न चाहन्छु, किनभनेदेखि लामो समयसम्म बितिसकेको छ र योभन्दा अगाडि हामीले यो पावर सेक्टरको विषयमा आजको फ्राइडे फोरममा चाहिँ कार्यपत्र सुनिसकेका छौँ। प्रबल अधिकारीज्यूको लामो अनुभवले हामीलाई चाहिँ यो प्राइभेट सेक्टरको हकमा अबको डिस्कसन चाहिँ पावर ट्रेड गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा धेरै लामो अनुभव दिएर उहाँले आफ्नो विज्ञता, आफ्नो कार्य अनुभवको आधारमा यहाँहरूमाझ प्रस्तुत गरिसक्नु भएको छ। अब त्यो भित्र के के छन्, कस्ता कस्ता कुराहरू छन् र कहिलेसम्म यो चिजहरू हामीले प्राप्त गर्न सक्छौँ भन्ने विषयको लागि यहाँ अगाडि हाम्रो प्यानलिस्टहरू हुनुहुन्छ। यो एकदम विज्ञ प्यानलिस्टको टोली पाएको छु। यो विज्ञ प्यानलिस्टको टोलीमा अब आजको प्यानलिस्टमा अध्यक्षता श्रीमती सरिता दुवाडी सचिव हुनुहुन्छ ऊर्जा मन्त्रालयको, उहाँले अध्यक्षता गर्नुभएको यत्रो बृहत प्यानलिस्ट छ, जसमा डाक्टर रामप्रसाद धिताल हुनुहुन्छ, जसले चाहिँ विद्युत नियमन आयोगको अध्यक्षता गरिराख्नु भएको छ र पूर्व सचिव अनुप कुमार उपाध्याय हुनुहुन्छ, उहाँले मन्त्रालयमा लामो समयसम्म चाहिँ यो जलविद्युत मन्त्रालयमा रहेर विद्युत विकास विभाग हुँदै जलविद्युत ऊर्जा मन्त्रालयमा सचिवको भूमिकाबाट रिटायर्ड हुनुभएको छ। त्यस्तै गरेर हाम्रो अहिले सल्लाहकार आउनु भएको छ विवेकराज कँडेलज्यू।
उहाँले इनर्जी एन्ड इन्फ्रास्ट्रक्चरमा उहाँले योग्यता हासिल गरेर अब मन्त्रालयको मन जितेर सल्लाहकारको भूमिकामा आउनुभएको छ। त्यस्तै गरेर नेपाल विद्युत प्राधिकरणको कामु कार्यकारी निर्देशक हामीसँग हुनुहुन्छ दीर्घायु कुमार श्रेष्ठ। त्यस्तै गरी राष्ट्रिय ग्रिड प्रणालीको कार्यकारी निर्देशक सागर श्रेष्ठ पनि हुनुहुन्छ र यो नेपाल पावर एक्सचेन्ज लिमिटेडका कार्यकारी निर्देशक आशिष गर्ग हुनुहुन्छ। र पावर सेक्टरमा आजसम्मको यो डिस्कसनको सबैभन्दा ठुलो व्यक्तित्वहरूबाट आज यो इपानले फ्राइडे फोरम मार्फत अब आज माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको उपस्थितिमा यो कार्यपत्र प्रस्तुत गरेर डिस्कसनको फोरमको सञ्चालन गर्न पाउँदाखेरि म आफूलाई चाहिँ भाग्यमानी ठान्दछु। र यो फ्राइडे फोरमको टिममा यो हामी म मात्र नभएर म संयोजक छु र यसमा जगत बहादुर पोखरेल हुनुहुन्छ, मिलन खड्काजी हुनुहुन्छ, वर्णन लामिछाने र ज्योति गैरेको समूह छ। र इपानले हामीलाई यो फ्राइडे फोरमको लागि एउटा चाहिँ डिस्कसन, पोलिसी डिस्कसनको लागि यो नयाँ ढङ्गले अगाडि बढ्नको लागि बाटो देखाएको हुनाले हामी त्यो बाटोमा हिँड्नको लागि यो पहिलो स्टेपको रूपमा हामीले फ्राइडे फोरमको पुनः शुभारम्भ गरेका छौँ। त्यसमा चाहिँ अहिलेको Nepal India power trade way forward for private sector भन्ने विषयवस्तुमा कार्यपत्र प्रस्तुत गरिसक्दाखेरि अब यहाँनिर आएर म अलिकति छोटो कुराकानी गर्न चाहन्छु। अब नेपालले विद्युत उत्पादनको कुरा गर्न सक्छ कि सक्दैन, विद्युत उत्पादन हुन सक्छ कि सक्दैन, अथवा नेपाली डेभलपरले विद्युत उत्पादन गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ यसको बहस सकिसके जस्तो लाग्छ र डेभलपर्सहरूले प्रमाणित गरिसकेको कुरा हो। 314 मेगावाटको फाइनेन्सियल क्लोजर गरेर कन्स्ट्रक्सन गरिराख्नु भएको व्यक्तित्व हामी माझै हुनुहुन्छ निजी क्षेत्रबाट। त्यस्तै गरेर नेपाली स्वदेशी ब्याङ्कहरूले अहिले 440 मेगावाटको लागि फाइनेन्सियल क्लोजर गर्ने अवस्थामा नेपाली ब्याङ्कहरू पुगिसकेको पनि हामी माझ सर्वविदितै छ। यस्तो अवस्थामा विद्युत व्यापार हुन सक्छ कि सक्दैन, यो विषय पनि प्रमाणित भइसकेको कुरा छ र नेपालले चरम विद्युतको सङ्कटबाट अहिले पछिल्लो अवस्थामा 1690 मेगावाटको बिजुली आपूर्ति गर्ने अवस्थामा पुगेको छ र यो विद्युत व्यापार गर्ने विषय चाहिँ अब यसको पनि बहस सकिसकेको छ। अब विद्युत व्यापार कसले गर्न पाउने, कसले बेच्न पाउने, कुन शर्तमा बेच्न पाउने र नेपालको अधिकांश विद्युत उत्पादन गर्ने निजी क्षेत्रले यसमा कस्तो भूमिका निर्वाह गर्छ त्यो विषयमा यसको औचित्य छ कि छैन भन्ने विषयमा श्री प्रबल अधिकारीज्यूले प्रस्तुति मार्फत आफ्नो कुराहरू धारणाहरू राखिसक्नु भएको छ। अब म यसै सन्दर्भमा आजको कार्यपत्रको सन्दर्भमा केही प्रश्नहरू हाम्रा अगाडि प्यानलिस्टहरू मार्फत राख्न चाहन्छु र म यो दुईवटा प्रश्न हरेक प्यानलिस्टलाई दुईवटा प्रश्न राख्नेछु। त्यस पछाडि यो अध्यक्षज्यूले अहिले उठेका प्रश्नहरू र कार्यपत्रको विषयमा आफ्नो धारणासहित यो सेसन समापन गर्नुहुनेछ। यस पछाडि पनि हाम्रो कार्यक्रम छ। त्यो भएको हुनाले म सिधै प्रश्नमा जान्छु र अहिलेको जल्दो बल्दो अवस्थामा म पहिलो प्रश्न चाहिँ डाक्टर रामप्रसाद धितालज्यूलाई राख्न चाहन्छु। र अहिलेको प्रस्तुतिमा ऐन, विद्युत ऐनले हाम्रो चाहिँ विद्युत व्यापार गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू केही देखाइसकेको अवस्था छ। त्यस्तै गरेर विद्युत नियमन आयोग ऐनको चाहिँ ले चाहिँ यो विद्युत व्यापारको कुराहरू गरिसकेको, गर्न सक्ने मिल्ने भनेर ऐनमा मार्फतै आइसकेको अवस्था छ र विद्युत नियमन आयोगले हालसालै ओपन एक्सेस सम्बन्धी विनियमलाई पास गर्नुभएको छ र यो 6 महिना पनि बितिसकेको विषय छ र पुनः यहाँ फेरि यो विद्युत नियमन आयोगको अध्यक्षता ग्रहण गर्नुभएको छ। यसको लागि धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र अब साँच्ची नै भन्नुपर्दाखेरि हामीले यो ओपन एक्सेस चाहिँ व्यवहारमा निजी क्षेत्रले अथवा प्रतिस्पर्धी अन्य कम्पनीहरूले कहिले कार्यान्वयनमा आउन सक्छ र यसको लागि ERC ले गर्नुपर्ने कामहरू के के छन् र NEA सँग, मन्त्रालयसँग अथवा अन्य सरकारहरूसँग ERC ले कस्तो भूमिका निर्वाह गर्छ आगामी दिनमा र त्यहाँहरूबाट के अपेक्षा गर्नुभएको छ? जस्तै ERC ले प्राधिकरणको सहयोग चाहिन्छ अथवा निजी क्षेत्रको सहयोग चाहिन्छ अथवा मन्त्रालयको सहयोग चाहिन्छ, कस्तो खालको सहयोगको अपेक्षा गर्नुभएको छ जसले गर्दाखेरि ओपन एक्सेस चाहिँ हामीले वास्तवमै व्यवहारमा उतार्न सकियोस्, जुन अहिले कुरा भएको छ त्यसलाई व्यवहारमा उतार्नको लागि र यसको समय सीमा पनि के हुन सक्छ त्यो पनि बताइदिनुहुन्छ कि?
मैले चाहिँ यो मुख्य गरी विद्युत नियमन आयोगसँग सम्बन्धित र हामीले गर्न खोजेको यो चाहिँ प्रयासहरूको बारेमा अलिकति गफ गर्नेछु। यहाँले अघि पनि भन्नुभयो, हाम्रो प्रबल सरको प्रस्तुतिमा पनि साह्रै मजासँग यो विद्युत चाहिँ एउटा व्यापारिक कमोडिटी हो, व्यापार योग्य कमोडिटी भएको हुनाले यसको चाहिँ भनौँ न लाइसेन्स लिनुपर्ने भन्ने कुराहरूको बारेमा अहिलेको विद्युत ऐनमा पनि, होइन, एक्जिस्टिङ विद्युत ऐन 2049 को 21 र 22 ले पनि एक हिसाबले ढोका खोलेको छ। त्यसलाई अलिकति डिटेलिङ गर्ने काम चाहिँ मलाई लाग्छ यो त्यो कमिटी, जुन कमिटी चाहिँ पूर्व ऊर्जा सचिवको नेतृत्वमा एउटा कमिटी थियो, त्यो कमिटीले पनि एउटा चाहिँ वे आउट दिएको छ। र विद्युत नियमन आयोगले त वास्तवमा विद्युत उत्पादन, प्रसारण, वितरण र व्यापार यो चारवटा भर्टिकल्सहरूमा नियमन गर्ने भनेर हाम्रो ऐनले प्रष्ट दिएको छ। र त्यो दिइरहँदाखेरि चाहिँ दुई तिनवटा पार्ट हो हामीले हेर्नुपर्ने। हाम्रो इफोर्ट अहिले तपाईँहरूले यसो हेर्नुभयो भनेदेखि बिचमा अलिकति 3-4 महिनाको बिचमा ब्रेक भयो, ग्याप भयो, तर पनि त्यो विशेष गरी यो प्रतिस्पर्धात्मक वातावरण बनाउन, होइन, कम्पिटेटिभ इन्भाइरोमेन्ट चाहिँ इलेक्ट्रिसिटी सेक्टरमा कसरी बनाउन सकिन्छ भन्दाखेरि यो नेटवर्क व्यवसाय, होइन, नेटवर्क बिजनेस भनेको चाहिँ जस्तो ट्रान्समिसन र डिस्ट्रिब्युसन नेटवर्क चाहिँ संसारभरि नै यो प्राकृतिक एकाधिकार हो। प्राकृतिक एकाधिकारभित्र हामीले चाहिँ नन डिस्क्रिमिनेट, भेदभाव रहित रूपमा त्यो पूर्वाधारमा पहुँच दिने वातावरण बनाउने। त्यो प्राकृतिक एकाधिकार चाहिँ किन भनिएको होला भने प्यारलल हामीले चाहिँ नेटवर्कहरू बनाउँदाखेरि त्यसले इकोनोमिक्स अफ स्केल भनौँ न मेन्टेन गर्न सक्दैन, कस्ट रिकभरी हुँदैन र एउटै संस्थाले चाहिँ सेवा इफिसियन्टली दिन सक्छ। तर त्यो दिनलाई चाहिँ हामीले भेदभाव रहित रूपमा नन डिस्क्रिमिनेटरी एक्सेस चाहिँ पूर्वाधारमा दिनु पर्यो। र त्यो एक्सेस दिइरहँदाखेरि चाहिँ हामीले तिन चारवटा चिज हेर्नुपर्ने है। अघि पनि कुरो निक्ल्यो, अब ओनरसिप चाहिँ एउटा एन्टिटीसँग छ, अनि प्रणाली सञ्चालन पनि त्यही एन्टिटी, उत्पादनमा पनि त्यही एन्टिटी, वितरणमा पनि त्यही एन्टिटी हुँदाखेरि चाहिँ अलिकति त्यहाँ COI, conflict of interest हुन्छ। यो एउटा सानो स्केलसम्म हुँदाखेरि त्यो ठिकै पनि हो, तर जब यसले चाहिँ टेकअप ल्या हुन्छ, बजारमा अलिकति अपस्केलिङ गर्ने अवस्थामा चाहिँ हामी चाहिँ त्यो सिओआईबाट बाहिर निक्लिनुपर्छ। त्यो सिओआईबाट बाहिर निक्लिने भनेको चाहिँ विशेष गरी प्रसारण र चाहिँ वितरणको त्यसको चाहिँ आफ्नो स्वामित्व भनौँ न, स्वामित्वलाई चाहिँ अलिकति हामीले डेलिनिएट गर्नुपर्ने छ। यो ओपन एक्सेसको एउटा डिरेक्टिभ हामीले स्वीकृत गऱ्यौँ। त्यो डिरेक्टिभ स्वीकृत गरिसके पछाडि त्यसलाई कार्यान्वयनको सिलसिलामा झन्डै छ सातवटा एसोसिएटेड चाहिँ हामीहरू डिरेक्टिभ्सहरू बनाउनुपर्छ। तपाईँले हिजो अस्ति आजको न्युजमा पनि हेर्नुभयो, आयोगको वेबसाइटमा पनि हेर्नुभयो भनेदेखि हामीले स्टार्ट गऱ्यौँ। त्यहाँ चाहिँ दुईवटा, एउटा ग्रिभेन्ससँग रिलेटेड, अर्को चाहिँ ब्यालेन्सिङको सेटलमेन्टसँग रिलेटेड दुईवटा ड्राफ्ट डकुमेन्टहरू हामीले फ्लोट गरेका छौँ। अब भदौको पहिलो हप्ता, होइन, भदौको पहिलो हप्तामा चाहिँ हामीले त्यो चार्जको पनि, होइन, ओपन एक्सेस कति हो त? तपाईँले चाहिँ के अरे दार्चुलाको कुनै ठाउँमा इन्जेक्ट गरेको पावर चाहिँ विथड्र कहीँ चाहिँ तपाईँको विराटनगरमा गर्नु पर्यो भने प्रोभाइडेड त्यो कन्स्ट्रेन्टहरू चाहिँ, कन्जेसनहरूले चाहिँ त्यसले एलाउ गर्छ, एभाइलेबल ट्रान्सफर क्यापासिटी छ भन्ने अवस्था हो भने कति पैसा हो त? एकदमै सिम्प्लिफाइड मोडलमा हामीले एउटा फिगर भदौको चाहिँ पहिलो हप्तामा हामी त्यो ल्याउँछौँ। त्यो चाहिँ एक हिसाबले चाहिँ ट्रान्समिसन ओनरलाई भनौँ न, नेपाल विद्युत प्राधिकरणलाई तिरेपछि त्यो चाहिँ एक हिसाबले चाहिँ जेनेरेटर चाहिँ कन्ज्युमर कहाँ पुग्न सक्ने एउटा वातावरण बन्छ। अब तर त्योसँग साथसाथै अरू पनि, होइन, एउटा चाहिँ डिस्प्युट आयो भने कसरी ह्यान्डल गर्ने, मिटरिङलाई चाहिँ स्ट्यान्डर्ड कस्तो हुने, त्यस पछाडि उपभोक्ता भनौँ न डेभलपर र तपाईँको चाहिँ उपभोक्ताको बिच र ट्राइपार्टाइट भनौँ न ट्रान्समिसन ओनरको बिचको चाहिँ एग्रिमेन्टको फर्मेट कस्तो हुने, एप्लिकेसन प्रोसेस कहाँ जाने, यो कनेक्टिभिटीको टेक्निकल प्यारामिटरहरू के हुने, एनर्जी एकाउन्टिङ, अडिटिङ चाहिँ हामीले कसरी चाहिँ क्वान्टिफाई गर्ने, यी यावत कुराहरू चाहिँ हामीले अरू एसोसिएटेड सात आठवटा डिरेक्टिभ्सहरू मलाई लाग्छ भदौभित्र हामी चाहिँ एक हिसाबले ल्याउँछौँ। तर त्यो ल्याउँदाखेरि एउटा कुरो चाहिँ के हो भनेदेखि हामीले डकुमेन्ट त ल्याउँला, त्यो भोलि इम्प्लिमेन्ट हुन सकेन भने फेरि गाह्रो हुन्छ। त्यसो भएको हुनाले सबै स्टेक होल्डरको बाइ-इनको एकदमै महत्त्वपूर्ण कुरा छ। यहाँहरूले भन्न सक्नुहुन्छ, आयोगले चाहिँ डकुमेन्ट चाहिँ विदाउट प्रोपर कन्सल्टेसन चाहिँ बाहिर ल्याउला, तर इम्प्लिमेन्ट हुन सक्दैन भनेर पनि यहाँहरूले भन्न सक्नुहुन्छ। त्यसो भएको हुनाले मेरो चाहिँ सबै स्टेक होल्डरको साथीहरूलाई चाहिँ अनुरोध के हो भनेदेखि हामीले भनौँ न ल्याएको डकुमेन्टहरूमा एकदमै तपाईँहरूले चाहिँ डकुमेन्ट हेर्नुहोस्, पढ्नुहोस्, यो चिज च्यालेन्ज गर्नुहोस्। त्यो च्यालेन्ज गर्दाखेरि चाहिँ हामी फेरि त्यसलाई डकुमेन्टलाई चाहिँ रिफाइन गर्छौँ र हाम्रो कन्टेक्स्ट चाहिँ सुट हुने किसिमले हामीले त्यो डकुमेन्ट ल्याउँछौँ। एउटा पाटो चाहिँ त्यो ओपन एक्सेसको। अब टाइम होराइजन चाहिँ नर्मल्ली हाम्रो पहिलाको आइडिया के थियो भने 120 दिनभित्र चाहिँ यी सबै तपाईँको चाहिँ इन्स्ट्रुमेन्टहरू बाहिर आउँछन्। त्यस पछाडि चाहिँ हामी इम्प्लिमेन्ट गर्न सक्छौँ। इम्प्लिमेन्ट गर्दा फुल फ्लेजेडमा गर्न अलिकति गाह्रो पनि हो। त्यसो भएको हुनाले मैले के भन्छु भने हामीसँग दुई किसिमको क्वान्टमको बिजुली छ। एउटा बिजुली चाहिँ तपाईँहरूले हेर्नुहोस् न, अहिले पनि म यो सुनकोशी भयो, इन्द्रावती भयो, चिलिमे भयो, पिलुवा भयो, होइन, खिम्ती भयो, भोटेकोशी भयो, यी बिजुलीहरू चाहिँ अब त्यसको टाइम चाहिँ अलिकति सकिन सकिन लाग्यो। त्यो बिजुलीलाई चाहिँ इभ्याकुएसनमा पनि प्रब्लम छैन, होइन, मर्चेन्ट मार्केटमा लान सकिने एउटा इमिडिएट चाहिँ अप्सन छ, मलाई लाग्छ त्यो एउटा तत्काल छ। अर्को बिजुली पनि छ। अर्को बिजुली यसो सिस्टममा मैले यसो हेर्दै थिएँ, लास्ट इयरको तपाईँको एनुअल रिपोर्ट हेर्नु हो भने सिस्टममा झन्डै 16,000 गिगावाट आवरको बिजुली छ। त्यो 4000लाई मैले चाहिँ रफली हेरेँ भने 4000को हाम्रो इन्स्टल क्यापासिटी छ, 16,000 गिगावाट our system छ, त्यसमा झन्डै 1700 चाहिँ हामीले इम्पोर्ट गरेका छौँ। 12%को लस छ, झन्डै त्यसलाई 1700 भन्नुहोस्, 12,000 चाहिँ हाम्रो बिलिङ छ, होइन, उपभोक्ताको आउने बिजुली भनेको 12,000। म जेनेरेसन साइडमा हेरेँ भनेदेखि 4000 मेगावाटको चाहिँ प्लान्टले तपाईँको Q45को हाम्रो चाहिँ हाइड्रोलोजी हामीले हेऱ्यौँ भनेदेखि अन एन एभरेज 5 गिगावाट our हेरौँ न, भनेको 20,000 गिगावाट our चाहिँ तपाईँको कमिटेड पावर छ। तर त्यसलाई तपाईँले यसो हाम्रो अहिले आयोगमा मैले चाहिँ हेरिरहँदाखेरि झन्डै 3500देखि, 3.5देखि झन्डै 6.5सम्म गिगावाट our छ एनुअल एनर्जी पर मेगावाट। मैले चाहिँ तपाईँको त्यो हेरेँ भनेदेखि 2200, 16,000देखि झन्डै 22,000, झन्डै 24,000सम्मको सिस्टममा चाहिँ हामी त्यो एभाइलेबल हुन सक्छ। भनेपछि अहिले मार्केटमा तपाईँलाई हेर्नु भनेदेखि एभरेज मैले चाहिँ 6000 गिगावाट our भने त्यो चाहिँ धेरै चाहिँ निजी क्षेत्रका साथीहरू सधैँ कम्प्लेन गर्नु पनि छ। आज 3 घन्टा हामी चाहिँ डिस्कसन गऱ्यौँ बिहान, होइन, त्यो पावर चाहिँ इभ्याकुएट गर्नको ठुलो इस्यु छ। त्यो इभ्याकुएसन कन्जेसन त छँदैछ, इभ्याकुएसनको भनेपछि क्वान्टमको हिसाबले हेर्ने भने पनि 5-6 हजार गिगावाट our बिजुली त एनुअल्ली अहिले पनि सिस्टममा चाहिँ बेच्न सकिन्छ। अघि त्यहाँ प्रबल सरले एउटा राम्रो शब्द ल्याइदिनु भयो, एकदमै महत्त्वपूर्ण त्यो कुरो छ, रिट्रेडिङ, है। प्राधिकरणले मैले कमिट त गरेको छु नि, त्यहाँ खबरदार भन्ने सक्ने अवस्थामा पनि हो, मेरो बजार छैन, अब तिमीले चाहिँ गर है, त्यहाँ ट्रेडिङ मार्जिन। अब यो चिज चाहिँ इनिसिएट भइसकेको छ, मलाई एकदमै खुसी पनि लागेको छ। हाम्रो एमडी साहब पनि यहाँ हुनुहुन्छ। त्यो पावर ट्रेडिङ कम्पनी चाहिँ अहिले अपरेसनमा आयो। म कसरी आयो भन्ने कुराहरू अलिकति भन्छु। त्यो चाहिँ कम्पनी ऐन अनुसार बनेको, त्यहाँ चाहिँ यहाँहरूकै कम्पनी जस्तै त्यो पनि कम्पनी ऐन अनुसार बन्यो, एनई एक्ट अनुसारको होइन। त्यो कम्पनी ऐन अनुसार बनेको पावर ट्रेड कम्पनीले 100 मेगावाट, सायद त्यो रिट्रेडिङमै होला, होइन? प्राधिकरणले त्यो 12,000 मेगावाटको कमिटमेन्टबाट उसले चाहिँ 100 मेगावाट चाहिँ नोभेम्बर 15सम्म म इन्डियामा चाहिँ एक्सपोर्ट गर्छु भनेर ऊ हामीसँग अहिले एप्लिकेसन आयो। ट्रेडिङ मार्जिन पनि हामीले चाहिँ त्यो डिसाइड गर्नु पऱ्यो। त्यो वास्तवमा एप्रुभल हामीले हिजो कि अस्ति दियौँ। कन्डिसनहरू अलिअलि छ। त्यो कन्डिसनहरू भनेको अहिले चाहिँ इन्डियामा हामीले हेऱ्यौँ भने अहिले 3 पैसादेखि 7 पैसा रहेछ सुरुवातको दिनमा। सुरुवातको दिनमा चाहिँ 7 पैसा रहेछ पर युनिट भनेको चाहिँ अब हामीलाई पनि त्यो हिसाबले 10 पैसा नेपाली भनेर भनेको छ। अब तर हामीले चाहिँ अब एक महिनाभित्र त्यो ट्रेडिङ मार्जिनको नि एउटा रेगुलेसन हामी ल्याउँछौँ। त्यो ह्यापनिङ भयो, होइन, त्यो स्टार्ट भयो। अब मलाई लाग्छ एउटा पाटो अहिलेको एक्जिस्टिङ प्रोभिजनभित्र प्राइभेट सेक्टरलाई त्यो क्वान्टमको हिसाबले 150देखि 3000 गिगावाट आवरसम्मको दिने, प्राइभेट सेक्टरलाई दिएपछि रोयल्टी पनि लिने, सबै ट्याक्सहरू लिने, जो कम्पिटिसनमा आउन सक्छ उसले ठिक छ, होइन भने मर्छ फेरि कम्पनी, त्यो पनि फेरि क्लियर छ। त्यो प्राइभेट सेक्टरलाई एउटा पाटो दिने। अर्को एउटा अलिकति सजिलो र सेफ मोडल भनेको पावर ट्रेडिङ कम्पनी अहिले चाहिँ एक्टिभेट भयो। त्यो कम्पनीसँग चाहिँ एउटा उसको चाहिँ ओनरसिप स्ट्रक्चर छ, उसले चाहिँ अब स्ट्रेटेजिक पार्टनरहरू खोज्ने हो।
स्ट्राटेजिक पार्टनर खोज्दाखेरि नेपाली यहाँहरू पनि हुन सक्ने भयो, इन्डियन पार्टी पनि हुन सक्ने भयो। त्यो स्ट्राटेजिक पार्टनरबाट त्यो रिट्रेडिङको मोडल अथवा बाँकी भएको हाम्रो इन्द्रावती, पिलुवा जस्ता, हैन, जो चाहिँ अब सिस्टममा तत्काल बाहिर छ नि, तिनीहरू हाम्रो कमिटमेन्ट पिरियडभन्दा बाहिरको तिनीहरूबाट चाहिँ तपाईँको सुरुवात गर्ने र पाइलट फेजमा मोडल यो चाहिँ एउटा इमिडिएट गर्ने। अब त्यो गर्नलाई मलाई त अझै यो चाहिँ आयोगको अध्यक्षको हिसाबले भन्नुभन्दा पनि एउटा प्रोफेसनल यो विषयको एउटा चाहिँ विद्यार्थीको हिसाबले मलाई के लाग्छ भने त्यहाँको सिइओ पनि हाम्रो सिस्टमभन्दा बाहिरको मान्छे ल्याइदिउँ न। कोही एकजना इन्डियन पार्टीको एकजना एकदमै इन्डियासँग कनेक्सन भएको मान्छे, इन्डियाकै चाहिँ तपाईँको कोही व्यक्ति छ भने उसलाई ल्याएर त्यो हाम्रो पावर ट्रेडिङ कम्पनीको सिइओ बनाइदिउँ। उसलाई भनिदिउँ 3000 गिगावाट our चाहिँ तिम्रो टार्गेट हो यो वर्षको, यदि तिमीभन्दा त्योभन्दा बढी आउँछ भने 10,000 डलर दिउँ। कोही गरेर चाहिँ उसलाई चाहिँ तपाईँको बिजनेसको चाहिँ एउटा मोडल यो अलिकति आउट अफ बक्स सोच्नु पनि पर्ने हुनसक्छ। त्यो चाहिँ मैले चाहिँ यो एक हिसाबले यो अफिसियल पोजिसन भन्दा पनि इन्फर्मल मैले अलिकति यसलाई चाहिँ प्रोभोक पनि गर्न खोजेँ, जसले गर्दाखेरि चाहिँ हामीसँग त्यो इन्डियातिरको कनेक्सन चाहिँ अब भाइ तिम्रो जिम्मा हो यो खोज, यो प्राइभेट सेक्टर पनि ल्याउँछ। प्राइभेट सेक्टर हजुरहरूले पनि मलाई लाग्छ अहिले नेपाल पावर ट्रेडिङ कम्पनी यो प्राधिकरणको कम्पनीसँग स्ट्राटेजिक पार्टनरसिपमा बस्ने, उसले चाहिँ क्वान्टम जम्मा गर्छ। त्यो क्वान्टम भनेको यो चाहिँ बर्खाको भेल, बर्खाको बाढीलाई छोप्ने एउटा मोडल पनि निकालौँ न। त्यो मोडलले चाहिँ जान सक्छ भने त्यतातिर पनि हामी अलिकति आउट अफ बक्स सोचौँ र त्यसले चाहिँ र आयोगको तर्फबाट मलाई लाग्छ हामी चाहिँ ट्रान्सप्यारेन्ट हिसाबले त्यो ट्रेडिङ मार्जिन पनि अहिले 10% हामीले एडहकमा स्वीकृति दिइसकेका छौँ, तर हामीले एउटा प्रोसेस बनाउँछौँ। उसलाई चाहिँ के भनिदिन सक्छौँ भनेदेखि किन्ने र बेच्ने बिचको सम्झौता हुँदैमा फेरि चाहिँ रेगुलेटरले चाहिँ सजिलोसँग हेर्दो रहेछ, होइन? हामीलाई सर्टेन प्रोसिड्युरहरू हामी निकालिदिन्छौँ। त्यो निकालिसकेपछि त्यसको आधारमा चाहिँ उसलाई चाहिँ तपाईँको ट्रेडरलाई चाहिँ अलिकति सस्टेन हुने एउटा मोडल पनि हामी निकाल्छौँ। त्यस कारणले चाहिँ यसमा आयोग एकदमै पोजिटिभ र तपाईँहरूले क्रिटिकल फिडब्याक पनि दिनुहोस् भन्न चाहन्छु म चाहिँ। हामी अलिकति एक्सपर्टहरूको एउटा पुल अफ एक्सपर्टको टिम पनि हामीले सोचिरहेको छौँ। त्यतातिर गयो भनेदेखि एडभाइजरी इनपुट पनि हामीलाई चाहिन्छ। अर्को एउटा फाइनल पोइन्ट चाहिँ मैले के भन्न चाहन्छु भने लाइसेन्सको कुरो। अघि मलाई एकदमै उहाँको हाम्रो प्रबल सरको प्रेजेन्टेसन पनि मन, आयोगले चाहिँ तपाईँको यो वास्तवमा भने सरकारले आयात र निर्यातको लागि एप्रुभल दिँदाखेरि हामीले चाहिँ त्यो प्र्याक्टिस त लाइसेन्स त दिइसक्यो नि, एउटा प्र्याक्टिस त आइसक्यो। पावर के अरे कम्पनी ऐन अनुसार नै एउटा कम्पनीले चाहिँ लाइसेन्स पाइसक्यो। अब त्यो मोडल चाहिँ मेरो विचारमा इस्टाब्लिस भयो। त्यो मोडल हामीले इमिडिएट चाहिँ रेप्लिकेट गर्न सक्छौँ। र यदि त्यो पनि भएन भनेदेखि चाहिँ दुईटा पार्टी बिचको एग्रिमेन्टको आधारमा पनि को गर्न सकिन्छ कि त्यो विद्युत ऐनको 21 र 22 लाई टेक्ने र लाइसेन्सको रिजिम चाहिँ मलाई लाग्छ हाम्रो आयोगको ऐनबाट टेक्ने, दुइटै चाहिँ संसदबाट आएको हो। कसैले के आर्ग्यु गर्ला भने यो चाहिँ अम्ब्रेला एक्ट हो, तिम्रो चाहिँ इन्स्टिट्युसन एक्ट हो। अब त्यसमा चाहिँ यदि कसैको चाहिँ विवादै भयो, डिबेटै भयो भने पनि अदालतले चाहिँ त्यसलाई व्याख्या गरिदेला नि, यो चाहिँ पब्लिक इन्ट्रेस्टको कुरो न हो। पब्लिकको इन्ट्रेस्टको कुरो हुँदाखेरि चाहिँ पिआइएल हालेर अदालतबाट व्याख्या हो भने त्यसलाई चाहिँ झन् डिसिजन मेकरलाई अलिकति सजिलो पनि हुनसक्छ। त्यतातिर हामी जाने। तर मेरो एउटा फाइनल पोइन्ट चाहिँ के भने भएको एक्जिस्टिङ संरचनालाई एक्टिभेट गरौँ। त्यो भनेको अहिलेको चाहिँ प्राधिकरणभित्रको त्यो कम्पनी ऐनबाट बनेको संस्थालाई चाहिँ मजासँग अगाडि बढाइदिउँ। त्योसँग प्राइभेट सेक्टर पनि आओस् र प्यारलली प्राइभेट सेक्टरलाई पनि चाहिँ लाइसेन्सको रिजिममा ल्याउँ। त्यो ल्याउन साथ मलाई लाग्छ हामी चाहिँ फरवर्ड लुकिङमा जान सक्छौँ। धन्यवाद।
धन्यवाद डाक्टर रामप्रसाद दाजु। मेरा दुईटा प्रश्न थिए, दुईटै प्रश्नको उत्तर आइसकेको छ। त्यसकारण उहाँले भनि पनि सक्नुभयो, अहिलेसम्म हामीसँग जे जे लुकेका कुराहरू थिए ती लुकेका कुराहरू आइदिइसके। हामीसँग एक्सेस पावर छ भन्ने कुरा उहाँले 4000 गिगावाट our access छ, यो एक्सेस हामीले बिक्री गर्न सकेका छैनौँ, यो कुरा पनि भनिसक्नुभयो। र अब यसको रेट के गर्ने, कहिलेसम्म आउँछ भन्ने कुराहरू पनि उहाँले आगामी 120 दिनको भाद्रको पहिलो हप्ता चाहिँ उहाँले आउँछ भनी भनिसक्नु भएको छ। र अब मैले सोध्नुपर्ने प्रश्न चाहिँ ऊर्जा मन्त्रालयमा केन्द्रित छ र ऊर्जा मन्त्रालयमा आज चाहिँ ऊर्जा मन्त्रालयलाई प्रतिनिधित्व गरेर हाम्रो ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सल्लाहकारजी हुनुहुन्छ, विवेकराज पौडेलजी हुनुहुन्छ। सम्भवतः अब यहाँले आजको प्रस्तुति पनि सुनिसक्नुभयो र निजी क्षेत्रलाई यो दिन सकिने, यो लाइसेन्स दिन सकिने कुरा पनि अहिले नियमन आयोगका अध्यक्षज्यूले पनि भनिसक्नुभयो। जसरी कम्पनी एक्टमा उभिएर गठन भएको कम्पनी छ, जसलाई चाहिँ सरकारको कम्पनी छ र त्यो कम्पनीलाई पावर ट्रेडिङ गर्ने चाहिँ लाइसेन्स दिइसकेको अवस्थामा अब मन्त्रालयले त्यसै गरेर त्यही उद्देश्यले स्थापना भएको निजी सेक्टरका कम्पनीहरूलाई अथवा पावर ट्रेडिङ गर्ने इन्स्टिट्युसनहरूलाई लाइसेन्स दिनको लागि यहाँको पहल के रहनेछ र आगामी दिनमा यहाँले ऊर्जा मन्त्रालयको सल्लाहकार भइरहँदाखेरि यसको गाँठो कसरी फुकाउनु हुनेछ, त्यो म त्यसको जानकारी दिन चाहन्छु। श्री विवेक राज पौडेलज्यू।
हस्, धन्यवाद। म अब यहाँ धेरै अग्रज व्यक्तिहरू धेरैजना हुनुहुन्छ। म अलिकति नयाँ फेस पनि छु, मेरो धेरैजनासँग त्यति व्यक्तिगत रूपमा परिचय पनि छैन। म यो रुममा चाहिँ, सो आज यो I take this opportunity, मेरो लागि प्रिभिलेज पनि हो। मैले चाहिँ खास यो सेक्टरलाई रिड गर्दाखेरि अब हजुरको प्रश्नको उत्तरमा म सिधै जानुभन्दा पहिला अलिकति कन्टेक्स्ट चाहिँ मैले हाम्रो जस्तो नेपालमा चाहिँ एनर्जी चाहिँ हामी एज एन एन्ड हेर्छौँ कि एज अ मिन्स हो भन्ने चिजमा चाहिँ, जस्तो पहिला तपाईँले हेर्नुभयो भने प्रायः जसो जता पनि एनर्जी चाहिँ normally as an end product, end goal, त्यो भनेको अब विद्युतीकरणहरू होला, धेरैलाई यसका चाहिँ सहज इलेक्ट्रिफिकेसन एक्सेस पुर्याउने कन्टेक्समा होला। यो ग्लोबल्ली पनि across countries, regions, as a, भनौँ न, as a social, as a service, as a welfare service को त्यो सर्भिस एक्सपेन्सन, त्यो हिसाबले धेरै युटिलिटीहरू डिजाइन भएका थिए, होइन? त्यो हिसाबले एनर्जी हिजोको दिनमा एन्ड हुँदाखेरि डिजाइन गरेका इन्स्टिट्युसनहरू नेपालको कन्टेक्स्टमा पनि, चाहे विद्युत प्राधिकरण होस्, चाहे कुनै पनि इन्स्टिट्युसनहरू हिजोको दिनमा डिजाइन भएको context energy as an end, मलाई करेक्ट गर्नु होला। र आजको दिनमा मैले देखेको चाहिँ energy as a means to an end। त्यो चाहिँ किन भन्दाखेरि आजको दिनमा एनर्जी अझ हामी जस्तो अघि, किनभने हामीले कहिलेकाहीँ मैले कुनै कुनै पोलिसीहरूमा एउटै सेन्टेन्समा एनर्जी चाहिँ एकदम स्ट्राटेजिक एसेट पनि अनि त्यहाँ एकदम सुलभ, सहज, अल काइन्ड अफ यस्तो खालको स्टेटमेन्टहरू कतै कतै भेटिन्छ है। मलाई चाहिँ के लाग्छ भने अब जब एनर्जी मिन्स हुन्छ, त्यति बेला चाहिँ एनर्जी जब स्ट्राटेजिक एसेटमा हामी हेर्न थाल्छौँ, त्यति बेला त्यो सधैँ त्यो लिस्ट कस्ट नहुन पनि सक्छ है। त्यसमा चाहिँ म्युचुअल, अघि एउटा स्लाइडमा प्रबल सरले सेयर गर्नुभएको थियो, यो म्युचुअल बेनिफिट मेन्सन गर्नुभएको थियो नि अहिलेको foreign minister India. I don't think he saw Nepal as an त्यो एन्ड होइन कि त्यसलाई मिन्स देखाएर त्यो भएको हुनाले त्यो लो कस्ट हुनुपर्छ भने चाहिँ I think that gives room for negotiations होइन। जहाँ पनि हामी जति बेला हामी यसलाई चाहिँ एज अ मिन्सको रूपमा अरू स्ट्राटेजिक गोलहरू होला, इन्डियाको पनि अरू इन्ट्रेस्ट होला, हाम्रो यसलाई सेल गर्ने इन्ट्रेस्टहरू होला। त्यो भएर मलाई चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो मार्केट पोजिसनिङ, हामी चाहिँ कुन ठाउँमा चाहिँ एनर्जीको जर्नीमा चाहिँ हामीले कुन हिसाबले एनर्जीलाई लिएको छौँ, I think त्यो क्ल्यारिटीले पनि हाम्रो इन्स्टिट्युसनल चाहिँ सेटअप, पोस्चरिङ र नेगोसिएट गर्ने बाटोहरू खुल्छ जस्तो लाग्छ मलाई, होइन। जस्तो अर्को चिज मैले देखेको दुई चारवटा अलिकति अवश्य पनि म एभ्री प्रोजेक्टको स्पेसिफिक नुवान्सेसहरू मलाई म अझै सिक्दैछु, होइन, म अलिकति डिस्कनेक्ट छु त्योबाट। तर मैले ओभरअल मार्केटको चाहिँ यो जर्नी हेर्दा अरू दुई तिनवटा सिस्टमिक फोर्सहरू मेरो आफ्नो पर्सनल रिडिङमा यो अर्को चाहिँ कस्तो छ भने अब यो हामीले यो प्रिजनर्स डिलेमा भन्छ नि, एभ्री वान चाहिँ हामी आइसोलेसनमा एक्ट गर्छौँ र सब अप्टिमाइज बिहेभियर चाहिँ हामी जस्तो फर इक्जाम्पल कुनै एउटा प्राइभेट डेभलपर आजको दिनमा यही रुममा प्राइभेट डेभलपरले तपाईँले जेनेरेटिङ एसेट्स केही गर्दै हुनुहुन्छ, तर तपाईँलाई युटिलिटीले चाहिँ अब ग्रिड एक्सेस दिन्छ दिँदैन अथवा त्यो डिलेहरू होला। यो सबै चिजको कारणले तपाईँको चाहिँ इन्ट्रेस्ट चाहिँ कसरी तपाईँले त्यसलाई कस्ट अप्टिमाइज गरेर तपाईँको आफ्नो पर्सनल इन्ट्रेस्टमा लो कस्ट अब कुन तपाईँले बेसिकली अलिकति सब अप्टिमाइज वेले जानुहुन्छ। युटिलिटीले के गर्छ भने अब उसले चाहिँ अब त्यो ग्रिड होल्डिङ गर्दाखेरि अब टेक एन्ड पे त्यो अब्लिगेसनहरू चाहिँ बढी भएको हुनाले लामो भनौँ न, तपाईँ लङ टर्म फिस्कल अब्लिगेसनमा जानुभन्दा बरु डिले गर्ने हो। त्यसले गर्दा के हुन्छ भने एभ्री इन्डिभिजुअल एन्टिटी तपाईँ आफ्नै चाहिँ पर्सनल भनौँ न इन्स्टिट्युसनल इन्ट्रेस्टमा मात्रै चाहिँ हामीले काम गर्दाखेरि अर्को एन्डबाट रिस्क देख्दाखेरि अब युटिलिटीले त्यो डिले गर्दा अर्को त्यो प्राइभेट सेक्टरलाई त्यो क्यापिटल लस भइरहेको हुन्छ, होइन? त्यति बेला मैले भनेको यो चिजहरू चाहिँ I think त्यो रेगुलेटरी प्रेडिक्टेबल, मार्केट प्रेडिक्टेबल भएन भने, हामीले ल्याउने स्ट्रक्चरल प्रेडिक्टेबिलिटी भएन भनेदेखि चाहिँ I think that will result very sub optimal market। मैले देखेको नेपालको सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ मैले यो बिचमा म खास 5-6 महिना जति विज्ञ अग्रजहरूसँग कुरा गरेँ, everyone has a very wonderful solution, तर कलेक्टिभली त्यो सब अप्टिमाइज रिजल्ट चाहिँ किनभने यो प्रेडिक्टेबिलिटी, स्ट्रक्चरल प्रेडिक्टेबिलिटी छैन। अघि मैले भने जस्तै हिजोको दिनमा चाहिँ institution as a energy as a means हुँदाखेरि बनेका इन्स्टिट्युसनको पर्सनालिटी आज पनि त्यही नै छ, होइन? किनभने आज यही टिम, यही हामी मार्केट ट्रेडको कुरा, कम्प्लेक्सिटीको कुरा गर्नुभयो प्रबल सरले, होइन? तपाईँ हिजोको दिनमा इन्जिनियरिङ सोल्युसन, जब एनर्जी चाहिँ एन्ड थियो, त्यति बेला तपाईँले जेनेरेट गर्ने, पावर लाइन्सहरू एक्सप्यान्ड गर्ने, I think that was more an engineering task। आज हामी ट्रेडको कुरा गर्दाखेरि this is no longer an engineering task। यहाँ चाहिँ प्राइस एनालिस्टहरू, मार्केट एनालिस्टहरू, आजको हाम्रो चाहिँ नेपाल विद्युत प्राधिकरण अथवा कुनै पनि इन्स्टिट्युसन, अब जहाँ रेगुलेटरी कमिसन छ, होइन? मैले कसैलाई इन्डिभिजुअली होइन, सेल्फ रिफ्लेक्ट गर्न खोजेँ कि मार्केटको जस्तो आजको दिनमा कतिजना चाहिँ हाम्रो युटिलिटी, यो trade energy as a commodity हुँदाखेरि युटिलिटीमा मार्केट एनालिस्टहरू कतिजना हुन्छ? यही रुममा चाहिँ प्राइस एनालिस्टहरू, मार्केट यो इन्टरनेसनल ट्रेडिङका एनालिस्टहरू, I think हामीले चाहिँ त्यो मार्केट फोर्सहरू पनि धेरै जेनेरेट गर्नुपर्ने देखिन्छ जस्तो लाग्छ मलाई, होइन?
धन्यवाद सर। यो समय पाबन्दीले गर्दाखेरि म धेरै लामो समयसम्म जान सकिनँ। अब के छ भनेदेखि म विगत 25 वर्षदेखि यही सेक्टरमा छु। पहिलेको समयमा हामी विद्युत ट्रेडको कल्पनै गर्न सक्दैनथ्यौँ। हामी यो कल्पना गर्ने, यो ट्रेड हुन्छ, विदेश जान्छ भन्ने मनस्थितिबाट बाहिर, त्यो मनस्थिति थिएन। अब आजको परिस्थिति बदलिएको छ र हिजोको परिस्थिति भन्दा आजको परिस्थिति कस्तो छ भनेदेखि नेपाल विद्युत प्राधिकरणले 16,000 मेगावाटको पिपिएको लागि आवेदन होल्ड गरेको अवस्था छ। यो नेपाल विद्युत प्राधिकरणले नभएर नेपाल सरकारले नै यसलाई स्ट्राटेजीको रूपमा अहिले होल्ड गरेको अवस्था छ। यस्तो अवस्थामा के अब हामी हाम्रा रिसोर्सेसहरू, हामीले गरेको लगानीहरू यत्तिकै खोलामै फ्याँकिदिने हो अथवा नयाँ ढङ्गले सोचेर जाने हो र हामीले केही उपायहरू केही अवलम्बन गर्ने हो? विभिन्न इन्स्ट्रुमेन्टहरूमध्ये हामीले परिकल्पना गरेको अथवा यो सेक्टरले परिकल्पना गरेको विषयवस्तु अबको पावर सेक्टर यिनी एक्लैले गर्न सक्ने अवस्था नहुँदाखेरि अब कम्पिटिटर एजेन्सिजहरू, त्यस्तै गरेर अरू एक्टर्सहरू बजारमा आवश्यकता देखियो। यो देखिँदाखेरि चाहिँ आजको यो छलफल पनि त्यसैको सुरुवाती हो र यो आज सुरुवाती मात्र नभएर अब हामी यसलाई घनीभूत रूपमा यो विषयलाई अगाडि बढाउनेछौँ र यसमा सबै सेक्टरहरू तयार हुनुपर्ने अवस्था बनेको छ। किनभने धेरै ठुलो लगानी चाहिँ 16,000 मेगावाटको पिपिएमा आउन्जेलसम्मको लगानी भनेको धेरै ठुलो लगानी होल्ड गरेर बसिएको छ। त्यस्तै गरेर चाहिँ 4000 मेगावाट त उत्पादन भयो, 8000 मेगावाट त प्रोसेसमै छ, ती पनि आउने बाँकी छ। 12,000 मेगावाट त अहिले पिपिए भएकै आयोजना छन्। अब यस्तो अवस्थामा म एउटा दोस्रो प्रश्न चाहिँ नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित राख्न चाहन्छु। यस्तो अवस्थामा म दीर्घायु सरलाई भन्न चाहन्छु कि 12,000 मेगावाट जुन पिपिए भएको छ, यो पिपिए भएको आयोजनाहरू अबको 4 वर्षमा आइपुग्दाखेरि तपाईँको अहिले भइरहेको क्षमताले, संस्थागत संरचनाले तपाईँलाई यसले यी आयोजनाहरूलाई गन्तव्यमा पुर्याउन सक्नुहुन्छ कि हुँदैन, तिनीहरूलाई उपयोगमा पुर्याउन सक्नुहुन्छ कि हुँदैन, तिनीहरूको लागि यथेष्ट ट्रान्समिसन लाइन बनाउन सक्नुहुन्छ, सब स्टेसन निर्माण गर्न सक्नुहुन्छ कि हुँदैन, अथवा तिनीहरूलाई भारतमा लगेर बिक्री गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? पहिलो नम्बरमा चाहिँ यो 8000को कुरा छ, त्यस पछाडि 16,000को अवस्था आयो भने के गर्नु सक्नुहुन्छ? त्यो विषयमा हामी प्राइभेट सेक्टर निकै चिन्तित छौँ। यस विषयमा यहाँले अलिकति आफ्नो धारणा राखिदिनुहुन्छ भन्ने म आशा राख्छु।
धन्यवाद कुबेरजी। उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। वास्तवमै आज एकदमै विषयवस्तुसँग आवश्यक, अब विद्युत प्राधिकरणको पनि ठुलो चुनौतीको विषय यो इनर्जीलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने विषयमा नै केन्द्रित रहेर आज जुन इपानले फ्राइडे फोरम भन्ने चाहिँ यो कार्यक्रम राखेको छ र यसमा मलाई पनि आमन्त्रित गरेर केही कुरा राख्न दिनुभएकोमा सर्वप्रथम त म इपानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमै अहिले मेरो मित्र अब प्रबलजीबाट एकदम स्पष्ट खाका सहितको प्रेजेन्टेसन प्रस्तुत भयो। हामी दिन प्रतिदिन सरप्लसमा जाँदैछौँ। हाम्रो उत्पादन र डिमान्डको बिचमा स्पेसली वेट सिजनमा खाडल अझै ठुलो हुँदै जानेछ र यसलाई म्यानेजमेन्ट गर्नको लागि जुन प्रश्नहरू आए र यसको जुन सोलुसनहरू देखाइयो, वास्तवमा त्यो एकदम सान्दर्भिक विषय र नेपाल विद्युत प्राधिकरणको पनि भविष्यको अब च्यालेन्ज भनेको पनि त्यही नै हो। कसरी चाहिँ अब हामीले लगभग अहिले पनि 4200 मेगावाट जति हामी इन्स्टल क्यापेसिटी पुगिसकेको छौँ। हाम्रो 12,000 मेगावाटको पिपिए छ, 3-4 मेगावाट त अन्डर कन्स्ट्रक्सनमै छ भनेदेखि 16,000 मेगावाटको अझ पिपिए गर्न विभिन्न चरणमा क्युमा रहेको छ। यति धेरै प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट भनौँ, जनताको इन्भेस्टमेन्टलाई कसरी सुरक्षित गर्न सकिन्छ, कसरी यसलाई म्यानेज गर्न सकिन्छ भन्ने यो जुन आजको चाहिँ प्रश्न मलाई राखियो, यसमा मैले के भन्न सक्छु भनेदेखि अब यसलाई सुरुमै यो चाहिँ यसको टपिक नै तपाईँको चाहिँ private sector in power trade भन्नेले पनि त्यसको चाहिँ एउटा अलिकति सोल्युसन दिइसकेको छ र यसमा प्राइभेट सेक्टरलाई ट्रेडिङ गर्न दिन सकिन्छ नीतिगत रूपमा भन्ने कुरो पनि हाम्रो प्रबलजीले राखिसक्नु भएको छ। अहिले एनइए मात्रै ओन्ली अन तपाईँको चाहिँ ट्रेडिङको रूपमा काम गरिरहेको छ र विद्युत प्राधिकरणले पनि एउटा नेपाल पावर ट्रेडिङ कम्पनी लिमिटेड भनेर जुन अहिले त्यसलाई अलिकति अगाडि बढाएको छ, त्यो ट्रेडिङ कम्पनी मार्फत पनि हामीले चाहिँ प्राइभेट सेक्टरका जुन पिपिएमा रहेका प्रोजेक्टहरू, जुन भविष्यमा गर्न सक्ने प्रोजेक्टहरूलाई कसरी तपाईँको चाहिँ यसको मार्केट खोज्ने भन्ने कुरो छ, त्यसलाई अगाडि बढाउने कुरामा पनि त्यो ट्रेडिङ कम्पनीले गर्न सकिन्छ भनेदेखि थप ट्रेडिङ कम्पनीहरू प्राइभेट सेक्टरले पनि ल्याएर पनि त्यसलाई चाहिँ अगाडि बढाउन अवश्य पनि सक्छ। त्यसमा विद्युत प्राधिकरण सधैँ खुला रहन्छ। ट्रेडिङ कम्पनी आउनुपर्छ, कम्पिटिसन हुनुपर्छ भन्ने कुरामा प्राधिकरण कहिले पनि सानो मन राखेर बस्दैन। त्यसमा प्राइभेट सेक्टरको पनि इन्भल्भमेन्ट हुनु राम्रो हो र यसले चाहिँ देशको समृद्धिमा पक्कै पनि टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ। जहाँसम्म हाम्रो संरचनाको स्थिति के छ, हाम्रो चाहिँ यत्रो तपाईँको चाहिँ हामी 2035 सम्म चाहिँ अब 13,500 मेगावाट हामीलाई चाहिँ तपाईँको चाहिँ एक प्रकारले खपत गर्नु छ, 15,000 मेगावाट चाहिँ हामीलाई एक्सपोर्ट गर्नु छ। सबैको चाहिँ चासोको विषय छ। वास्तवमा यत्रो इन्भेस्टमेन्ट लागिसकेको छ हाइड्रो सेक्टरमा चाहिँ, यसलाई कसरी सुरक्षित गर्ने भन्ने विषयमा हामी प्राधिकरणले एक प्रकारले इन्फ्रास्ट्रक्चर सेक्टरमा हाम्रो प्लान छ, त्यसमा चाहिँ ठुलो इन्भेस्टमेन्ट आवश्यक छ। त्यसमा हामीले विभिन्न ट्रान्समिसन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने मोडालिटी 5 वर्ष 10 वर्षको एक्सन प्लान लिएर अगाडि बढेको छौँ। अहिले हालसालै मात्रै हामीले नयाँ मोडल डाइरेक्ट बेस्ड कम्पिटेटिभ बिडिङबाट चाहिँ तपाईँको चाहिँ चारवटा ट्रान्समिसन लाइनहरूको चाहिँ टेन्डर गरेका थियौँ र त्यसमा धेरै प्राइभेट सेक्टरले एकदमै चासो पनि दिनुभएको छ र प्राइभेट सेक्टरले अन्य लाइनहरूमा पनि चासो दिनुपर्छ भन्ने नै मेरो हो। मुख्यतया अब हामीले 400 केबीका इस्ट वेस्ट ब्याकबोनहरू पनि अब बनाउनु पर्नेछ। त्यसमाथि अब क्रस बोर्डर ट्रान्समिसन लाइनहरू हामीले बनाइ नै राखेका छौँ। हाम्रो दोस्रो क्रस बोर्डर ट्रान्समिसन लाइन भविष्यमा चाँडै नै अब यही डिसेम्बरसम्म, नोभेम्बर डिसेम्बरसम्म आउने सम्भावना छ भनेदेखि अरू दुईवटा ट्रान्समिसन लाइन बनाउनु पर्नेछ। त्यही कारणले गर्दाखेरि ट्रान्समिसन सेक्टरको पोइन्ट अफ भ्यूबाट हामीले यी पावरहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा पुलिङ हबसम्म पुर्याउन सकिन्छ सकिँदैन भन्ने विषयभन्दा पनि यसलाई पुर्याउनै पर्नेछ। यसको लागि हामीले ट्रान्समिसन लाइनहरूमा इन्भेस्ट गर्नै पर्नेछ र यो गर्न सकिन्छ भन्ने छ। जहाँसम्म अब मार्केट खोज्ने कुरो छ, मार्केट खोज्ने कुरामा चाहिँ हामीले प्राधिकरणले मात्रै होइन, त्यो प्राइभेट सेक्टरसँग सहकार्य गरेर मार्केट खोज्ने हो र मार्केट सुनिश्चित गर्यो भने पिपिए गर्नलाई विद्युत प्राधिकरणलाई कुनै पनि त्यो छैन। मुख्यतया मार्केटकै एउटा चाहिँ रिस्कलाई चाहिँ कसरी सेयरिङ गर्ने, प्राइभेट सेक्टरसँग मिलेर सेयरिङ गर्न सक्यो भनेदेखि हामीले विद्युत पनि ट्रेड गर्न सक्छौँ र ट्रान्समिसन लाइन हामीले बनाउनुपर्छ, त्यसमा पनि प्राइभेट सेक्टरलाई ल्याउनुपर्छ। र म त अझ भन्छु, तपाईँको चाहिँ हामीले ट्रेडिङ मात्रै होइन, अझ उत्पादन भएको बिजुली चाहिँ हामीले आफ्नो डोमेस्टिक मार्केटमै खपत गर्नुपर्छ। त्यसले अझ देशको समृद्धि अगाडि लैजान्छ भन्ने म कुरा राख्न चाहन्छु। Thank you.
धन्यवाद सर। यो वास्तवमा प्राधिकरणले जुन ढङ्गले अगाडि बढिरहेको छ, त्यतिले अहिले नपुगिरहेको अवस्थामा प्राधिकरणले गरिरहेको चिजलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्ने छ भनेदेखि फेरि नयाँ आयोजनाहरूको लागि नयाँ संरचनाहरू आवश्यकता छन्। ती संरचनाहरू, आवश्यकता भएका संरचनाहरूलाई हामीले निजी क्षेत्रलाई पनि समावेश गरेर ती ट्रान्समिसन लाइन, सब स्टेसन लगायत यो पावर ट्रेडमा पनि गर्न सक्यो भनेदेखि वास्तवमै यो हामीसँग प्रकृतिले दिएको वरदानको रूपमा रहेको हाम्रो हिमाल, यसको पानीलाई उपयोग गरेर हामी समृद्ध यात्रामा पुग्न सक्छौँ, त्यो गन्तव्यमा पुग्न सक्छौँ, हामीलाई त्यस्तो लागेको छ। र यहाँले प्रस्ट्याउनु भएको कुरामा यहाँलाई धन्यवाद दिन चाहन्छु। अब म यसै सन्दर्भमा ऊर्जा विज्ञको रूपमा रहनुभएका तथा लामो समयसम्म यो विद्युतको क्षेत्रमा काम गरी ऊर्जा मन्त्रालयको सचिवबाट रिटायर हुनुभएका अनुप उपाध्यायज्यूलाई सोध्न चाहन्छु। यहाँले मन्त्रालयमा बसेर यो पावर ट्रेडिङको कुरा भइराख्दाखेरि यहाँ पनि सचिव हुनुहुन्थ्यो होला, त्यसभित्र छलफल पनि भएको थियो होला र यो कहाँ गएर हामीलाई अड्किएको थियो अथवा के चिज हो भन्ने कुरा एउटा जानकारी दिन चाहन्छु। त्यस्तै गरेर यहाँको विज्ञ भएको नाताले के हामीसँग भएको बिजुलीको बजार भारतै मात्र हो कि बङ्गलादेश अथवा चीन, उत्तरतर्फ हामी चीन पनि लान सक्छौँ, यो विषयमा पनि यहाँको विज्ञ अनुसारको आफ्नो धारणा राखिदिन अनुरोध गर्दछु।
होइन, हामीलाई सबै चिजको आकलन थियो र अहिलेको अवस्थामा पुग्छौँ भन्ने पनि जानकारी थियो र यसका लागि गर्नुपर्ने काम के के हुन् भन्ने पनि जानकारी थियो र सोही अनुसारका प्लानिङ पनि भएकै हुन्। यो ब्ल्याङ्केट स्टेटमेन्ट भयो। अब यसलाई यसरी बुझौँ, जस बेला निजी क्षेत्रलाई हामी खोल्ने नीति लिएर आयौँ, त्यो बेला नै 49को ऐनले निजी लगानीको प्रवर्धन बिना नेपालको जलस्रोतको उपयोग गर्न सकिँदैन, विद्युत उत्पादन गर्न सकिँदैन भन्ने विषयमा नेपाल सरकार क्लियर थियो। र काम गर्ने सिलसिलामा जुन किसिमको लगानीहरू आउन थाल्यो, त्यो हेर्दाखेरि हामीले हाम्रो बजारबाट हामीले मात्रै बजार दिएर नेपाल, मतलब देशमा उपलब्ध सबै प्राकृतिक स्रोत जुन सहज रूपमा उपलब्ध छ, त्यसको उपयोग हुन सक्दैन भन्ने थाहा पाइसकेपछि 58को नीतिमा एउटा दफा राखियो, निर्यातयोग्य वस्तुको रूपमा जलविद्युत, विद्युतलाई विकास गर्ने भन्ने नीति राखियो र यहीँबाट सुरु हुन्छ हामीले छिमेकमा बजार खोज्ने कुरा। त्यसको लागि के गरियो भन्दाखेरि थुप्रै प्रसारण लाइनहरूको पहिचान गरियो, 8-10 वटा प्रसारण लाइनको पहिचान गरियो। धेरै आयोजनाहरू अहिले डिपिआरको विभिन्न स्टेजहरूमा छन्। र किन बनेनन् भन्दाखेरि यो विद्युत क्षेत्र अलि अप्ठ्यारो नै छ, कुखुरा पहिले कि अन्डा पहिले भइरहँदो रहेछ। प्रसारण लाइन छैन, उत्पादन किन गर्ने, उत्पादन छैन, प्रसारण लाइन किन बनाउने, यो खेल त्यो समयमा भइरहेको थियो। तर पछिल्लो समयमा जस बेला हामीले पहिलो सम्मेलन गऱ्यौँ, लगानी सम्मेलन, त्यो बेलामा भारत पक्षबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिहरू, ऊर्जा सचिवहरू, ऊर्जा मन्त्रीहरू र हामीले विभिन्न समयमा भारतको भ्रमणको भएको बेला, प्रधानमन्त्रीज्यूहरूको भ्रमणको बेलामा हामीले भेट्ने गरेका प्रधानमन्त्रीज्यूहरू, त्यहाँका पावर मिनिस्ट्रीका सचिवज्यूहरू, यिनीहरूको सँगको छलफलमा एउटा कुरा के थियो भने तपाईँहरू जति उपयोग गर्न सक्नुहुन्छ गर्नुहोस्, बाँकी हामी किनिदिन्छौँ भन्ने कुरो सधैँ नै आयो। यो होल प्रक्रियामा म 8-10 चोटि त्यो टिमसँग छु र यो कुराको म अब फड्के किनाराको साक्षी छु। र विभिन्न चरणमा केही कागजी कामहरू पनि हुँदै गए, जस्तै 10,000 मेगावाट किनिदिन्छु भन्ने कमिटमेन्टहरू गरियो। त्योभन्दा अगाडि हामीले सार्क फ्रेमवर्क एग्रिमेन्ट पनि सुरु गऱ्यौँ। त्यसमा सार्क रिजनलाई नै एउटा पावर ग्रिड बनाउने हिसाबले हामी अगाडि बढेका थियौँ। तर बाइलेटरल हिसाबले पनि अगाडि बढ्ने प्रयास भयो। हामीले कुनै बाटो खोलेको रोकेका छैनौँ। बिजुली नेपालमा खपत हुन नसक्ने बिजुलीलाई बजार खोज्नलाई हामी आफ्ना पोलिसीलाई यसरी लचिलो बनाएर राख्यौँ कि जस बेला जस्तो बजार आउन सक्थ्यो, हामी त्यसका लागि तयार भएर बस्यौँ। पहिलोचोटि हाम्रो प्रयास के थियो, जलाशययुक्त आयोजना पश्चिम सेती थियो, हामीले अस्ट्रेलियन कम्पनीलाई दियौँ। त्योसँग हामीले विद्युत निकास सम्झौता नै गऱ्यौँ। त्यहाँबाट हाम्रो पहिलो विद्युत निकास गर्ने निजी क्षेत्रलाई बाटो खोलिएको थियो।
र अब हुँदै जाँदाखेरि जसरी 2002 को ऐन आयो र उसले इन्डियाले जसरी रिफर्म गर्यो, त्यो गर्दाखेरि अहिलेको यो बजारको स्वरूप देखियो। यो बजारमा पहुँच पाउनलाई हामीले बहुत लामो प्रयास गरेका छौँ। अब प्रबलजीहरू हामी छौँ त्यो प्रयासमा र त्यहाँ व्यक्तिगत प्रयास, हाम्रै साथीभाइका सँगै पढेका साथीहरूसँगको आफ्नो किसिमको प्रयास र हाम्रा जनप्रतिनिधिहरूसँगको प्रयास, त्यसपछि हाम्रो डिप्लोमेटिक मिसनहरूसँग जो छन् तिनीहरूसँगका भेट्दाखेरिका प्रयासको सबैको प्रयासबाट हामीले बाटो पायौँ भनौँ। र अहिले नै यो बाटो बन्द भइसकेको अवस्था छैन, बिचमा अलिकति अन्यल खडा भयो। अब यो कहिलेकाहीँ यस्तो हुन्छ, जस्तै विदेशी लगानीको बिजुली नकिन्ने जस्तो एउटा मेसेज आयो, त्यसले हामीलाई केही दिन अन्यल खडा गर्यो। र झन्डै 2-3 महिना अगाडि इन्डियाले आफूले गरेको त्यो गल्तीलाई सच्याएको छ। ऊ त्यसमा लकिरको फकिर भएर बसेको छैन। उसले चारवटा चाइनिज कम्पनीहरूलाई, जसलाई जुन विषयलाई उसले बहुत सेन्सिटिभ र सेक्युरिटीको विषय बनाइरहेको थियो, त्यो कुरालाई उसले सहज रूपमा स्वीकारे, बिड गर्नलाई मौका दिएको छ। त्यसरी उसले यो बाटो खोलेकोले त्यही कुरालाई हेरेर हामीले पनि यस आफ्नो तर्फबाट पहल गरिराख्नुपर्छ। यो हाम्रा थुप्रै संयन्त्रहरू छन्, प्राविधिक लेभलमा छन्, सचिवज्यूहरूको लेभलमा छन्, परराष्ट्र मन्त्रीका संयन्त्रहरू छन्। अब यस्तै भएछ भने हाम्रो स्टेट भिजिट हुन सक्छ, त्यहाँ विषयहरू उठाउन सक्छ। मतलब रोकिएको छैन, उनीहरूले हाम्रो बिजुली किन्दैनौँ भनेर भनिएको छैन। अब पछिल्लो टाइममा हेर्ने हो भने एउटा अर्को नीति लिएर आउँछ इन्डियाले। 2047 सम्ममा ऊ विकसित देशको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छ, 30 ट्रिलियन डलरको इकोनोमी बनाउँछु भन्छ र त्यसको लागि उसले करिब करिब 2100 गिगावाटको बिजुली चाहिन्छ भनेर प्रक्षेपण गरिरहेछ। र तुरुन्तै 2030-31 को टार्गेट दिएर अर्को के भन्छ भने डाटा सेन्टर र एआईको लागि झन्डै झन्डै 26 गिगावाटको बिजुली आवश्यक छ अहिले भएकोमा थप। र केबाट गर्छु भन्दैछ भन्दाखेरि म क्लिन इनर्जी प्रयोग गर्छु भनेर बोलिरहेको छ। र उसले देखाइरहेको क्लिन इनर्जी हामी कहाँ के छ भने सोलर र विन्ड छ। सोलर र विन्ड अब हामी सबलाई थाहा छ, फोटोभोल्टाइक र इलेक्ट्रोम्याग्नेटको बिचको फरक। 8 बजेदेखि बेलुका 4 बजे, 4:30 बजेसम्म नै हो उसले सप्लाई गर्न सक्ने। र अहिले पनि इन्डियाले साँझको पिक मिट गर्नको लागि उसलाई अहिले पनि हम्मे हम्मे परिरहेछ। उसको लागि बलियो रिसोर्सेस के त भन्दाखेरि हामी चाहे पनि नचाहे पनि ऊ हाइड्रोमा जानुपर्ने हुन्छ, किन ऊ कोइला बाल्दिनँ भन्दैछ। न्युक्लियर 9-10 गिगावाटभन्दा बढी आउन सक्ने अवस्था छैन। भनेपछि सजिलैसँग जान सक्ने भनेको हाइड्रो हो। र हाइड्रोको जुन अपरेसन फ्लेक्सिबिलिटी छ नि, त्यसले गर्दाखेरि पनि कम्पेन्सेट त्यो रिक्वायरमेन्टलाई मिट गर्ने भनेको हाइड्रो नै हो। त्यो भनेको को भन्दाखेरि हामी छिमेकमै भएका देशहरू हुन्। त्यस हिसाबले पनि, नीतिगत हिसाबले पनि उसले बिजुली किन्दैन भनेर हामी भन्न सक्दैनौँ। अब नेपालभित्र खपत गर्न सक्दैनौँ भन्ने कुरामा चाहिँ म मोटामोटी ढुक्क छु दुई कारणले। उद्योग धन्दा ल्याउनै नसक्ने गरेर हामीले वन मन्त्रालयलाई अधिकार दिइसक्यौँ। वन मन्त्रालयको तजबिजमा मात्रै हाम्रो देशमा पूर्वाधार निर्माण हुन सक्छ र वन मन्त्रालयको तजबिजमा मात्रै हामी उद्योग धन्दा खोल्न सक्छौँ। र हाम्रा अहिलेसम्मका नीति के थियो भने सहज रूपमा उपलब्ध पानीबाट सस्तोमा बिजुली निकाल्छु भन्ने थियो हो। सस्तो भनेको क्रय मूल्यमा बिजुली निस्किन्छ भन्ने हाम्रो बुझाइ थियो। अब के गर्न थाल्यो भन्दाखेरि एकातिर हामीले कर छुट दिने भन्थ्यौँ, भ्याट छुट दिने लगाउँदैन भन्थ्यौँ, रोयल्टी बहुत नोमिनल राखेको थियौँ, 15 वर्षको लागि ट्याक्स होलिडे भनेको थियौँ, नेपालमा उत्पादन नहुने सामानमा एक्साइज ड्युटी बाहेक अरू सबै छुट गर्छु भनेर भनेको। सायद त्यस्तै थियो, म अलि पुरानो भइसकेँ। समग्रमा सस्तो बनाउनलाई जे जे गर्न सक्छु सबै चिज दिन्छु भनेको थियो। र नेपाल त्यसपछि आयोजना बनाउनको लागि चाहिने जग्गा म लिजमा दिन्छु भन्थ्यो, बहुत नोमिनलबाट हामीले सुरु गरेको थियौँ। पछिल्लो समयमा के हुन आयो भन्दाखेरि हाम्रो त्यो पोलिसीबाट ठ्याक्कै डेभिएट भयो। बेला बेलामा जर्कहरू ल्यायौँ, अर्थ मन्त्रालयले कहिले कहिले ट्याक्स इन्ट्रोड्युस गरिदियो, र पछिल्लो टाइममा वन मन्त्रालयले आफ्नो जग्गालाई यति धेरै महँगो मूल्यमा बेच्ने कानुन लिएर आयो। यसले गर्दाखेरि हामीले सस्तो बिजुली दिन सक्ने कुरा त कल्पना गर्न सकेनौँ। र अर्को घुमाउरो हिसाबले मार के पर्यो भने नि, जस्तै ऊर्जा सुरक्षा, खाद्य सुरक्षा भनेको एउटा नर्मल राज्यका प्राथमिकताका विषय हो नि। अब वन क्षेत्र प्रयोग गर्नको लागि हामीले कृषि योग्य जमिन मास्नुपर्ने अवस्था आइसक्यो। उसको वन क्षेत्र पुर्याउनलाई कृषि योग्य जमिन किनेर वन क्षेत्रमा दिनुपर्ने अवस्था नर्मल राज्यले गर्न नहुने चिजहरू हो कि गरियो कसो होला। त्यही बेलाका तिनै सरकार दुइटै कानुन लिएर आयो कि एकातिर सस्तो बिजुली दिन्छु, के अरे उत्पादन गर्नलाई सहुलियत दिन्छु भनेर नीति लिएर आउँछ, त्यही सरकारसँगै वन मन्त्रालयलाई कम्पन्सेसन गर्ने, वनको तजबिजमा जग्गा किनिदिनु पर्ने, उसले निर्धारण गरेको मूल्यमा जग्गा किनिदिनु पर्ने र निर्णय प्रक्रिया छोट्याउनुको सट्टा लम्ब्याउँदै जाने र वातावरण संरक्षणको लागि त हामीले वातावरण ऐन लिएर आयौँ नि, के भन्छ, अमुक आयोजनाबाट पर्ने इम्प्याक्टहरूको एनालाइसिस गर, मिटिगेसन मेजर सजेस्ट गर र त्यो पर्याप्त छ भने अनुमति पत्र देऊ, अनुमति देऊ भन्छ नि। अब त्यो ऐनलाई बाइपास गर्नको लागि जहाँ जहाँ जलविद्युत आयोजना बन्न सक्छन् र जहाँ जहाँ हाम्रा खानीजन्य उद्योगहरूका लागि खानी छन् नि, ती सबै आरक्षण क्षेत्र, कन्जर्भेसन एरिया के के नामले खडा गरियो। भनेपछि दोस्रो मार त्यहाँ आइसक्यो। भनेपछि हामी आर्थिक रूपले सम्पन्न हुनै नसक्ने काम त हाम्रै मन्त्रालयले गरिसक्यो। अब यो चक्रव्यूहमा यसरी फँसेको छ नि, योभन्दा अगाडिका पिएमले आफै वन मन्त्रालय हेर्दै हुनुहुन्थ्यो, आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले प्रयास गर्दाखेरि पनि उहाँले सुधार गर्न सक्नु भएन भनेपछि कति जकडिएर बसेको रहेछ त्यो मन्त्रालय। यसमा हस्तक्षेप गर्नुपर्ने अवस्था छ। यसलाई तिनीहरूको चक्रव्यूहमा बसेर उनीहरूले तयार गरेका डकुमेन्टभित्र बसेर गयो भने हामी कुनै पनि निकास पाउँदैनौँ। पहिलो प्राथमिकता भनेकै त्यही हो। रह्यो कुरा अब लाइसेन्सको विषयमा, यो लाइसेन्सको विषयमा उहाँले यति धेरै भनिसक्नुभयो र सायद कर्मचारीले पोजिसन बनाइसके एउटा, ती डरले पनि त्यो निर्णय गर्दैनन् भन्ने मैले बुझेँ। यही चिज पहिले भएको भए सायद हामी अरू हिसाबले निकास लिन जान्थ्यो होला। त्यो बेला विद्युत ऐन, नियमन आयोगको ऐन ल्याउँदाखेरि नियमन आयोग ऐन र यो ऐन हामीले दुइटै सँगसँगै 65 सालमै संसदमा लगाएका थियौँ, वर्षौँ छलफल गऱ्यौँ। तर सधैँ यो ऐनको दुर्भाग्य के हुन्थ्यो भने ठिक्क निर्णय प्रक्रियामा गभर्मेन्ट चेन्ज हुने र पटक पटक भयो यो चिज, अनि फेरि फिर्ता हुने र यसरी चल्दै गयो। तर नियमन आयोग ऐनको बेला हामीसँग दुई तिनवटा अवस्था आइसकेको थियो। हामी एमसिसीको लागि लोन सम्झौता गरिरहेको अवस्था थियो, क्रस बोर्डर लाइन बनाउनु पर्ने अवस्था थियो, वर्ल्ड ब्याङ्कसँग अर्को लोन नेगोसिएट गर्दै थियौँ, नियमन आयोग आवश्यक भइसकेको थियो। त्यसैले त्यो बेला नियमन आयोग ऐनमा धेरैको विवाद रहेन। अनि विद्युत ऐनमा चाहिँ संघीयतामा गइसकेको कारणले अंशबन्डा गर्नुपर्ने विषयमा मतैक्यता कहिल्यै हुनै सकेन र यसले लम्ब्याउँदै गयो, कसैले यसमा हस्तक्षेप पनि गरेनन् र यो ऐन जहाँको तहीँ भयो। अब के गर्न सकिएला भनिरहन्छु भने हाम्रा सबै प्रयासहरू हामीले कल्पना गरेकै लाइनमा गइरहेका छन्। हाम्रो सेक्टर कस्तो हुन्छ भन्ने हामीलाई जानकारी नै थियो, त्यसैले हामीले क्रस बोर्डर लाइनहरूको पनि पहिचान गरेकै हो, डिपिआर बनाएकै हो, निजी क्षेत्रको लगानी प्रवर्धन गर्ने भनेर ऐन कानुन ल्याएकै हो, सस्तो बनाउनलाई कर छुट, भ्याट छुट आदि दिएकै हो, सामान इम्पोर्टमा। लिजमा सरकारी जग्गा दिन्छु भनेकै हो, लिजको मूल्य बढायौँ, अलि महँगो बनायौँ। अब यो मूल्यमा हामी काम गर्न सक्दैनौँ, यसलाई तुरुन्तै सम्बोधन गर्नुपर्छ। दोस्रो कुरा, वन क्षेत्रलाई जुन हामी 8-10 वटा औद्योगिक क्षेत्रहरू पनि कल्पना गरेका छौँ, सबै बिजुली त खपत हुँदैन नेपालमा, तर त्यो बिजुली खपत गर्नको लागि औद्योगिक क्षेत्रहरूको परिकल्पना गरेका थियौँ 8वटा। कुनै पनि औद्योगिक क्षेत्रले जग्गा पाउन सकेन। कारण को भन्दा त्यही वन मन्त्रालय जो जग्गा बेच्नुलाई नै आफ्नो वन क्षेत्र जोगाउनु हो भन्ने बुझ्छ, टाइममा निर्णय गर्दैन। इआइए गर्ने बेलामा पहिचान भएका रुखका साइजहरू उसले निर्णय गर्ने बेलामा ठुलो भइसक्छन्, त्यसपछि उसको आफ्नै कानुनले त्यसलाई फेरि रिभिजिट गर भन्छ।
धन्यवाद अनु सर। यो कुरा गर्दै जाँदाखेरि यो लामो हुने, त्यस्तै गरी यो रातै पो गर्ने हो कि यो हाम्रा समस्याहरू छन्, जटिलता छन्। मन्त्रीज्यू यहीँ हुनुहुन्छ। के भनेदेखि हाम्रो वनको जटिलता वास्तवमै यो अहिले यहाँ उजागर गरिदिनु भयो। वास्तवमा के भनेदेखि यो इन्भेस्टमेन्ट फ्रेन्डली अथवा इन्डस्ट्री फ्रेन्डली छैन। यसले गर्दाखेरि हामी पछि परेका छौँ। यो कुरा आज मन्त्रीज्यूको अगाडि हजुरले प्रस्तुत गर्नुभएको छ। उहाँले पक्कै अहिलेको मन्त्रीज्यू म विशेष गरेर धन्यवाद दिन चाहन्छु। निजी सेक्टरलाई आफ्नो सल्लाहकार रूपमा पहिलोपल्ट सिंहदरबारभित्र उहाँले भित्र्याउनु भयो। भनिसके पछाडि अब निजी क्षेत्र पनि चाहिँ सरकारको साझेदार हो भन्ने कुरा चाहिँ उहाँले राखिसक्नुभयो। यो कुरा उहाँले प्रमाणित गर्नुभयो कि यो उहाँलाई बधाई दिउँ, सबै ताली बजाएर बधाई दिउँ। र के भनेदेखि निजी सेक्टर चाहिँ सरकारको प्रतिस्पर्धी होइन, निजी सेक्टर चाहिँ सरकारको साझेदारी हो। यो साझेदारीलाई मैले अङ्गीकार गर्छु भनेर उहाँले जुन हाम्रो पूर्व अध्यक्ष, इपाङको अध्यक्षलाई समेत राखिसकेको अवस्थामा सरले राख्नुभएको कुरा अहिलेको फुल फ्लेज गभर्मेन्टले, गभर्मेन्ट भएको कारणले पक्कै पनि मन्त्रीज्यूले त्यो कुराहरूलाई आगामी दिनमा यो वनसँग सम्बन्धित यो पूर्व प्रधानमन्त्री प्रचण्डले नै भन्नुभएको थियो, म प्रधानमन्त्री भएर एउटा रुख पनि काट्न सक्दिनँ। उहाँले उसबाट मिडियाबाट भन्नुभएको कुरा थियो। तर अब त्यो अवस्था बदलिएको छ र बदलिएको परिस्थितिमा अहिलेको जुन उत्साह, आश, आशा, जनताको भरोसा लिएर जुन खालको सरकार गठन भएको छ, पक्कै पनि यो सरकारले यी यस्ता कुराहरूमा वनको जग्गामा बढी मूल्य तिर्नु परेका कुरा, वनले अप्ठ्यारो पारेका कुरा, इन्डस्ट्री आउनका लागि वन विरोध भएका कुराहरूमा उहाँले मनन गर्नुहुनेछ भन्ने कुराहरू म यहाँ राख्दै म फेरि अब यो कार्यक्रममा अब हाम्रा दुईजना प्यानलिस्ट हुनुहुन्छ। यो दुईजना प्यानलिस्ट पछि म तीनवटा प्रश्न फ्लोरबाट लिन्छु र यो कार्यक्रम समापन गर्न अध्यक्षलाई आदेश दिन्छु। त अब म दुईजना प्यानलिस्ट मध्ये यो राष्ट्रिय ग्रिड प्रसारण कम्पनी हाँकिराख्नु भएको छ हाम्रो सागर श्रेष्ठज्यूले। अब यो तपाईँलाई दुईटा जिम्मेवारी पाएको जस्तो लाग्छ। एउटा चाहिँ अब यो कहाँ कहाँ चाहिँ ट्रान्समिसन लाइनहरू बनाउनु पर्नेछ, कहाँ कहाँ अपुग छन्, हाइड्रो पावर पिपिए भइसकेका छन्, प्रसारण नहुन सक्ने अवस्था छ, त्यो एउटा जिम्मेवारी छ भने चाहिँ पछिल्लो पटक हजुरलाई 100 मेगावाटको चाहिँ बिक्री गर्ने जिम्मेवारी पनि थपिएको छ। यो दुइटै कन्टेक्स्टमा यहाँ भर्खरै पनि धेरै भएको पनि छैन होला यो प्रसारण कम्पनी सम्हाल्नु भएको। यो अवस्थामा यो अहिलेको प्रसारण कम्पनीलाई के के च्यालेन्जेसहरू छ?
धन्यवाद कुबेर सर। श्रीमान सचिवज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, thank you for the opportunity. अब यो अलिकति लास्टमा बोल्न पाउँदाखेरि चाहिँ अलिकति प्रिभिलेज नै हुन्छ, किनभने धेरै कुराहरू आइसकेको हुन्छ, आफ्ना कुरा धेरै पनि हुँदैन र सबैलाई भोक पनि लागिसकेको जस्तो लागिरहेको छ। सो ट्रान्समिसन युटिलिटीको नेतृत्व मैले गरिरहँदाखेरि डेफिनेटली नेपालमा अघि श्रीमान पूर्व सचिवज्यूले भनिसक्नु भएको छ, नीतिगत रूपमा ऊर्जा क्षेत्र अहिले भनेको अनबन्डलिङ त भइसकेको हो भन्ने कुरा हो, होइन? किनभने सबै त्यही माध्यमबाट जे जे युटिलिटी कम्पनीहरू चाहिने अलरेडी इस्टाब्लिस छ। खालि हामीले त्यसलाई चाहिँ कार्यान्वयनको तहमा मात्रै लानलाई ढिला गरेको अवस्थाले गर्दाखेरि मात्रै यो समस्याहरू जड्किएर बसेको हो जस्तो मलाई लाग्छ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडको स्थापना जुन प्रयोजनले भयो, त्यही प्रयोजन, त्यही लक्ष्य अनुसार यसले पक्कै पनि काम गर्न सकेको छैन। किनभने यसलाई नेपालको यो राष्ट्रिय नामै राष्ट्रिय प्रसारण ग्रिड कम्पनी राखिए बमोजिम यसले समग्र देशको प्रसारण पूर्वाधारको अध्ययन गर्ने, निर्माण गर्ने, सञ्चालनको जिम्मा पाएको यो कम्पनी, तर त्यो रूपमा मूर्त रूपमा यसले काम गर्न नसकिरहेको अवस्था एकातिर छ। तर अन्य क्षेत्र जस्तो प्रसारण चाहिँ यो डुप्लिकेसन चाहिँ हुँदैन। यहाँ सरकारी संस्था निकायको राष्ट्रिय प्रसारण ग्रिड सँगसँगै विद्युत प्राधिकरणले पनि नेपालभित्रकै ट्रान्समिसन लाइनहरू प्यारलली कामहरू गरिरहेको हुँदाखेरि डुप्लिकेसन चाहिँ छैन। त्यो सँगसँगै अहिले पछिल्लो हजुरको प्रश्नमा चाहिँ राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले नेपालको ओभरअल ट्रान्समिसन गुरु योजना बनाइरहेको अवस्था छ। भनेको नेपाललाई अहिले चाहिने प्रसारण पूर्वाधारको क्षमताको हिसाबमा र पैसाको हिसाबमा के कति प्रक्षेपण गर्नुपर्छ, के कति प्लानिङ गर्नुपर्छ भन्ने चिज चाहिँ नेपाल विद्युत प्राधिकरण, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी, मन्त्रालय, यो सबै स्टेक होल्डरसँगै एउटै बसाइमा यो काम हामीले लगभग लगभग अन्तिम चरणमा पुर्याइरहेको अवस्था छ। अहिले हामीले त्यसको फ्युचर प्रेडिक्सन केलाई गर्यौँ त भन्दा अहिले राज्यले नै जारी गरेको 2035 सम्म जुन पहिला 28,500 थियो, त्यसमा 1500 थपेर अब 30,000 मेगावाट उत्पादन हुने लक्ष्य राख्यो। तर त्यो राखेको 30,000 मेगावाटलाई कसरी इभ्याकुएसनमा लाने, त्यसको लागि प्रसारण पूर्वाधार के के चाहिन्छ र कति चाहिन्छ भन्ने कुराको स्टडी हामीले गर्दै गर्दाखेरि अहिले करिब करिब यही पूर्वाधारहरू निर्माण गर्नको निमित्त अबको 10 वर्षभित्र करिब करिब 6 खर्ब पैसा रुपियाँ लाग्ने हामीले अनुमान गरेको छ। अब यो फिगर फर्मल रूपमा अनाउन्समेन्ट पनि होला, त्यसमा थोरै तलमाथि होला। त्यति पैसा भयो भने सन् 2035 सम्ममा 30,000 मेगावाटको पावर इभ्याकुएसन स्मुथली गर्न सक्छौँ भन्ने एउटा फोरकास्ट भयो। अब सँगसँगै अब समय धेरै छैन होला, मलाई यो पावर ट्रेडिङको विषयमा पनि अलिकति जोड्नु भएको भएर, हुन त ट्रान्समिसन ट्रेडिङ गर्ने कल्पना त छैन अन्यतिर पनि, तर म एसोसिएट भएको एउटा नेपाल पावर ट्रेडिङ कम्पनी पनि छ, त्यसमा राष्ट्रिय प्रसारण ग्रिड कम्पनीको पनि 17% इक्विटी इन्भेस्टमेन्ट छ। त्यसले चाहिँ 100 मेगावाटको चाहिँ ट्रान्जेक्सन गर्ने अनुमति चाहिँ पाएको छ। अघि नियामक अध्यक्षज्यूले त्यसको कस्ट जुन 10 पैसा बराबरको चाहिँ स्वीकृति पनि दिइसक्नु भएको छ भन्ने कुराहरू आएको छ, त्यो छँदैछ। तर अब मलाई अझ भन्न मन लागेको विषय चाहिँ के हो भने यो ट्रेडिङ अहिले खालि डोमेस्टिक कन्जम्सनको लागि मात्रै ट्रेडिङ जरुरी छ त नेपालमा अहिलेलाई? हामी ट्रेडिङको कुरा गर्ने नै हो भने यो बल्क भोल्युममा गर्नुपर्छ। यो चाहिँ क्रस बोर्डर ट्रेडिङकै कुरा लिएर मात्र लिएर जानुपर्छ र अब काम गर्ने हो भने चाहिँ क्रस बोर्डर पावर ट्रेडकै कुरा गर्नुपर्छ।
धन्यवाद सर।
त्यो म छुट्याइहाल्छु सर। त्यो ट्रेडिङ कसरी गर्न सकिन्छ भन्ने मैले यसो अलिकति लिटरेचर अध्ययन गर्दाखेरि यसमा फेरि यो ऐन बनेन, त्यो बनेन, त्यो बनेन, त्यो बनेन भनेर जड्केर बस्यो भने त केही पनि नहुँदो रहेछ। ठ्याक्कै कसले गराएको रहेछ त भन्दाखेरि यस्तो चाहिँ भुटानले गरेको रहेछ। भुटानले तपाईँको चाहिँ बाइलेटरल ट्रेड पनि गरेको छ, सँगसँगै यो ट्रेडिङ एक्सचेन्जमा पनि गएको छ। स्पेसिफिक प्रोजेक्ट वाइज इन्डियाको इलेक्ट्रिसिटी मार्केटमा ट्रेडिङ गरिरहेको छ। भनेपछि वाइ नट नेपालमा पनि प्रोजेक्ट, ठुलो क्यापेसिटीको प्रोजेक्टहरू जुन अहिले चाहिँ अनट्याप प्रोजेक्टहरू जुन कर्णाली कोरिडोरमा छ, वेस्ट सेती कोरिडोरमा छ, भेरी कोरिडोरमा छ, 400, 800, 1000 मेगावाटको, उहाँहरूलाई डाइरेक्ट यो चाहिँ गभर्मेन्टको G2G फ्रेमवर्कले गभर्न गर्ने गरेर डाइरेक्ट ट्रेडिङको अनुमति दिएर पनि सुरुवात गर्न सकिन्छ कि होला जस्तो लाग्छ। त्यो भयो भने हामी ठुलो भोल्युममा पनि ट्रेडिङमा गर्न सक्छौँ र सानो सानो चाहिँ यो if and बटमा अड्किनु पनि पर्दैन जस्तो मलाई लाग्छ। धन्यवाद।
धन्यवाद सागर सर। उहाँहरूले अहिले भनिसक्नु 6 खर्ब रुपियाँ पैसा चाहिँ ट्रान्समिसनको इन्फ्रास्ट्रक्चर बनाउन लागि चाहिन्छ। यदि हामीले 6 वर्षमा ट्रान्समिसन लाइनको इन्फ्रास्ट्रक्चर बनाउने परिकल्पना गऱ्यौँ भनेदेखि वर्षको 1 खर्ब रुपियाँ पैसा खर्च गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? हामीसँग 1 खर्ब खर्च गर्न सक्ने क्यापासिटी, ह्युमन रिसोर्सेस, त्यो इन्फ्रास्ट्रक्चर छ कि छैन? उहाँहरूले अहिले भनिसक्नु 6 खर्ब रुपियाँ पैसा चाहिँ ट्रान्समिसनको इन्फ्रास्ट्रक्चर बनाउन लागि चाहिन्छ। यदि हामीले 6 वर्षमा ट्रान्समिसन लाइनको इन्फ्रास्ट्रक्चर बनाउने परिकल्पना गऱ्यौँ भनेदेखि वर्षको 1 खर्ब रुपियाँ पैसा खर्च गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? हामीसँग 1 खर्ब खर्च गर्न सक्ने क्यापासिटी, ह्युमन रिसोर्सेस, त्यो इन्फ्रास्ट्रक्चर छ कि छैन? परिकल्पना गरेर एउटा चाहिँ पावर एक्सचेन्ज, नेपेक्स भनेर, नेपाल पावर एक्सचेन्ज कम्पनी भनेर गठन गरिसक्नुभएको छ। निजी क्षेत्रले के सोचेको रहेछ भनेदेखि यो बिजुली भोलि नेपाल विद्युत प्राधिकरणले मात्र बिक्री गर्न नसकेको अवस्थामा यसलाई चाहिँ सहयोग गर्नको लागि एउटा नेपेक्स भन्ने कम्पनी, एउटा चाहिँ पावर ट्रेडिङ कम्पनी चाहिन्छ भन्ने कुरा परिकल्पना गरेर उहाँहरूले एउटा नेपाल पावर एक्सचेन्ज कम्पनी गठन गर्नुभएको छ। 8 वर्ष बितिसकेछ, तर उहाँहरूको लाइसेन्स अहिले पनि हातमा परेको छैन। कम्पनी छ र के गर्दै हुनुहुन्छ त? अब त्यो कम्पनी छ र के गर्दै हुनुहुन्छ र कस्ता चुनौती छन्?
बाहिर कुर्ने भन्दा आफै आफ्नो आफ्नो बाटो खन्नेतिर लाग्नु पर्यो भनेर इपानको नेतृत्व, तत्कालीन नेतृत्व हामीले सल्लाह गरेर यो नेपेक्स खडा गर्यौँ। र यो नेपेक्समा सबै 70वटा हाइड्रो पावर कम्पनीले र दुईटा नेपालका ठुला ब्याङ्क, इन्सुरेन्स कम्पनीले चाहिँ यसमा सेयरदानी भएर 2 अरबको पुँजीमा हामीले त्यो कम्पनी खडा गर्यौँ। अब 8 वर्ष बितिसकेपछि आज चाहिँ एकदम यसले मूर्त रूप लिएकै जस्तो लाग्छ। आज चाहिँ यो फ्लोरबाट साँच्चीकै ट्रेडिङ लाइसेन्सको त्यो चाहिँ पाना या त्यो सर्टिफिकेट आउला जस्तो देखिन्छ है, कन्सेन्सस जस्तो देखियो फ्लोरबाट।
र अब 8 वर्ष बितिसकेपछि त्यो 10,000को आँकडा 28,500 भयो, होइन? त्यो क्याप चाहिँ हाम्रो डिमान्ड 1500 मेगावाटबाट 2000 भयो र अहिले पनि 16,000 मेगावाट हामी एनइएको ढोकामा पिपिएलाई यहाँ साथीहरू एकदम आत्तिएर आज पिपिए होला, भोलि होला, प्रोजेक्ट अगाडि बढाउँला। सो फिगर ठुला भए तर स्थिति त्यही छ। सो अब यो नेपेक्सले के गर्न सक्थ्यो त? त्यो चिन्ताले चाहिँ हामीले नेपेक्स खडा गऱ्यौँ, पुँजी लगानी पनि गऱ्यौँ। अब ब्याज खाएर हाम्रो ब्याङ्क खातामा जुन पुँजी छ त्यसबाट हामीले ब्याज जति अर्न गर्यौँ त्यसबाट डिभिडेन्ड दिएर सेयरधनीहरूको चाहिँ गाली खानबाट पनि बचेर हामी बसिरहेछौँ। तर अब यसले के सोल्युसन दिन्छ त? अब मलाई याद छ 5 वर्ष अघि माननीय मन्त्रीज्यू हुनुहुन्थ्यो तत्कालीन पम्फा भुसाल, उहाँले भन्नुभएको थियो यस्तै एउटा फोरममा कि कुन बिजुली छ तपाईँहरूसँग यो बेच्नलाई, यो तपाईँहरूले के कम्पनी खडा गरेको, लाइसेन्स लिएर के हुन्छ त? त हामी तिनवटा काम गर्न सक्छौँ जस्तो लाग्छ, आज पनि गर्न सक्छौँ, 2018मा पनि गर्न सक्थ्यौँ। एउटा चाहिँ हामीले विद्युत प्राधिकरणसँग बढी भएको बिजुली या कम भएको बिजुली, मिन सर्ट भएको बिजुलीले हामीले बजार खोजेर ल्याएर दिन सक्छौँ। सो प्राधिकरणले जस्तो टेन्डर निकाल्यो अस्ति, 2-3 वर्षदेखि टेन्डर निकालिरहेछ, तर अनफर्चुनेटली त्यसमा त्यति पार्टिसिपेसन छैन। हामीलाई लाग्छ कि हामी चाहिँ मार्केट बुझ्छौँ, इन्डिया जान सक्छौँ या हाम्रो परिचित हुनुहुन्छ, नेपालको मार्केट बुझ्छौँ। सो हामीले चाहिँ त्यो टेन्डरमा पार्टिसिपेट गरेर साँच्चीकै नेपालमा पावर ल्याउन सक्छौँ या नेपालबाट पावर बेच्न सक्छौँ, नम्बर 1। नम्बर 2 चाहिँ हामीले यो डाइरेक्ट पिपिए पनि गर्न सक्छौँ। हाम्रो ऐनले परिकल्पना गरेकै छ। सो नेपालको हाइड्रो पावर प्रोजेक्टको एनइए मार्फत हुँदै एनइएले मार्केट रिस्क लाग्छ, एनइएको सिस्टममा टाइम लाग्छ भने डाइरेक्ट पिपिए पनि हामी गर्न सक्छौँ, त्यसको पनि खाकाहरू तयार छ। तेस्रो चाहिँ जुन अहिले चाहिँ ओपन एक्सेस नेपालभित्र एउटा जगदम्बा स्टिलले सोलुखुम्बुको हाइड्रो पावरबाट बिजुली किन्नु पर्यो भने हाइवेको खर्च तिरेर, ट्रान्समिसनको विलिङ चार्ज तिरेर चाहिँ प्रतिस्पर्धी मार्केट क्रिएट गर्न सक्छौँ। सो यो तिनवटा बिजनेस मोडल हामीसँग छ। हामीलाई लाग्छ एज अ निजी क्षेत्र उत्पादनमा हामीले यति गर्न सक्यौँ भने ट्रेडिङमा पनि पक्कै हामी गर्न सक्छौँ। र अघि चाहिँ जस्तो एनइए चाहिँ एनइए र निजी क्षेत्र त अब एउटा भनौँ न एउटा चाहिँ रथका दुईटा व्हिल्स हुन्। त्यसै गरी हामीले कुनै विद्युत प्राधिकरणले प्रतिस्पर्धा गर्न भन्दा नि विद्युत प्राधिकरणलाई को संरचनाको जटिलताले गर्दा नहुने कामहरू, जस्तो अब आज सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटीमा गएर अप्रुभल लिनु छ भने जुन एभ्री इयर हामी त्रसित हुन्छौँ, र मेबी हामी अहिले अपर्च्युनिटी भने आजै रातिको फ्लाइटले हामी चाहिँ मेबी निजी क्षेत्र दिल्ली जान सक्छौँ होला, प्राधिकरणमा टाइम लाग्छ होला। सो यसै गरी चाहिँ हामीले इन्डियाका पावर ट्रेडर, इन्डियामा निजी क्षेत्रले लिड गरेको इन्डियाको पावर ट्रेडरहरूसँग अलायन्स गरेर अलरेडी हाम्रो अलायन्सेसहरू छ। सो हामी चाहिँ त्यस्ता कामहरू गर्न सक्छौँ। साँच्चीकै हाम्रो मार्केट ओपन हुन्छ, निजी क्षेत्र आयो भने यो चाहिँ ओपन हुन्छ। सो त्यो लाइसेन्सको चाहिँ सर्टिफिकेट पाएपछि हामी लेजिटिमेट हुन्छौँ र हामी गएर यो नेपालको बिजुली बेच्न सक्छौँ, बिजुली ल्याउन सक्छौँ र मार्केट डेभलप त्यसरी नै हुने हो। र अर्को अब मैले जस्ट थपिहालेँ एउटा, 8 वर्ष के गरी बस्नुभयो त? 8 वर्ष यस्तै फोरमहरूमा जाने, इन्डिया जाने, नेपालमा, बङ्गलादेश पनि पुग्यौँ, 3 चोटि बङ्गलादेश गयौँ, त्यहाँ पनि त्यही कुरा गऱ्यौँ, भारत गयौँ र हामीले धेरै सिक्यौँ how market प्लेयरले कसरी, प्रबल सर जस्तै हामीले पनि निकै अनुभव भयो र धेरै कुरा सिकिसक्यौँ। हामीसँग त्यो नलेज ब्याङ्क छ, इन्भेस्टर्स छ, फन्डिङ छ र हाम्रा आफ्ना प्रोजेक्टहरू छन्। सो यो सब गर्दै हामी चाहिँ निकै अगाडि बढ्न सक्छौँ। सो अब मन्त्रीज्यूले अहिले चाहिँ कुनै यसमा जवाब चाहिँ दिनु भएन, फ्राइडे फोरम शुभारम्भको शुभकामना चाहिँ दिनुभयो, केही आए सजिलो हुन्थ्यो। सो I think चाँडै हामी लाइसेन्स पाउँछौँ र यो पिपिए साइनिङ जस्ता, डाइरेक्ट पिपिए साइनिङ जस्ता सेरेमनी, यस्ता फङ्सनहरूमा सबलाई निम्तो चाँडै दिनेछौँ जस्तो मलाई एकदम कन्फिडेन्स छ।
धन्यवाद। यस फ्राइडे फोरमको चाहिँ प्राविधिक सेसनमा धैर्य धारण भएर सुनिदिनु हुने सम्पूर्ण दर्शक दीर्घातिरका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
रामप्रसाद धितालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आरपिजिसिएलका प्रमुख कार्यकारी र म एकचोटि प्रबल सरलाई अगाडि आइदिनु हुन र सम्पूर्ण पनि अनुरोध गर्दछु। र आजको यो फोटो सेसन चल्दै गर्दा।